श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु। नयाँ साल 2082 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन्। 2079, 80, 81 अब जसरी बिते पनि 2082 सालमा सुख, शान्ति, समृद्धि, सफलता, विजय, सम्पूर्ण इच्छा र मनोकामनाहरू पूर्ण हुन्। दुर्गा माता दाहिने हुन्, श्री गणेश दाहिने हुन् र ब्रह्मा विष्णु महेश्वर कुलपितृहरूले सदा हजुरको वंशमा वृद्धि गरून्, सुख शान्ति समृद्धि प्रदान गरून् भनेर माता भगवतीको चरणमा म कमल कमलमा नमन गर्दै आज सम्पूर्ण देश विदेशमा रहनुभएका देशवासीहरू, विदेशवासीहरू र यसरी आफ्ना दुःख र सुखलाई अँगाल्दै आउनुभएका सम्पूर्णलाई म नयाँ साल 2082 को हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै आज 12वटा राशिको अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मैले लिएर यहाँहरूको माझमा उपस्थित भएको छु, जो अत्यन्तै रोचक र अत्यन्तै महत्त्वपूर्ण छ। कई राशिलाई चाहिँ शुभ पनि छ, कुनै राशिलाई अशुभ पनि छ, कई राशिको राजाको जीवन प्राप्ति गर्दैछन्, कसैलाई दुर्भाग्यको योग पनि छ। म समग्रमा भिडियो लामो नगरिकन राशिफलतिर जान्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट पनि गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। 2082 साल विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण छ र यो 2082 सालको हामीले वार्षिक राशिफल लिएर आउँदाखेरि वेद, वेदाङ्ग, धर्म, संस्कार, संस्कृतिको रक्षा, विद्वानहरूको जमघाट, राष्ट्रियत्वको बारेमा एकता, सद्भाव, सहकार्यमा अग्रसर गराउने काम गर्नेछ। यसै गरी भैरभाव अन्त्य गर्दै मेलमिलापमा बल पुर्याउने अवस्था देखिन्छ, किनकि यो वर्ष राजा सूर्य र चन्द्रमा मन्त्री रहनेछन्। यस वर्ष सिद्धार्थ नाम सत्वरको परेको छ भने सत्वरको फल भने शुभ रहन्छ। यस वर्षको राजा सूर्य रहेका छन् भने मन्त्री पदमा चन्द्रमा रहेका छन्। सूर्य र चन्द्रमा प्रास एक आपसमा मित्रता भएका कारणले, मित्र ग्रह हुन गएका कारणले राजा र मन्त्रीको मित्र भावले अत्यन्त गठित ग्रहहरूले आफ्नो जिम्मेवारी र दत्तचित भएर काम गर्नेछन्। ग्रहमा शुभ फलको प्राप्ति हुने र नेपालका लागि ऐतिहासिक वर्षका यसकारण बन्ने देखिन्छ। यी दुवै ग्रह नेपाल र नेपालीको हितमा काम गर्नेछन् र तत्पर रहनेछन् भने नेपालको राशिदेखि नवौं दशम मालिक नै राजा र मन्त्री बनेका छन् भने अर्को महत्त्वपूर्ण कुरा के छ भने यो छ भने हाम्रो राष्ट्रिय झण्डा सूर्य चन्द्रमा र आकित छ भनेदेखि यस वर्षको राजा र मन्त्री पनि अग्नि तत्व र जल तत्वसँग सम्बद्ध भएको कारणले गर्दाखेरि यो वर्षमा खण्डवृद्धि र खण्डवृष्टि र अतिवृष्टि देखिएका छन् र यो वर्षको अवस्था राम्रो रहने देखिन्छ। यस वर्ष बनाउँदा विशेष गरेर वर्षफल बनाउँदा हामीले राशिफल तयार गर्दा यो वर्षको राजा मन्त्री, राजा र मन्त्री वर्षफलको लग्न, लग्नको मालिकको अवस्था पनि महत्त्वपूर्ण हुन्छ। त्यसकारणले सबैलाई हेर्दा यस वर्ष मेष लग्नमा भएको छ र लग्नमा पञ्चमेश सूर्य उच्च भइबसेका छन् र भाग्येश तथा ददादेश गुरु द्वितीय भावमा र सप्तम भावमा चतुर्येश चन्द्रमाको शुभ प्रभाव रहेको छ र बृहस्पति नेपालको देशको द्वितीय पञ्चाधिपति भएर गुरु दशम अधिपति भएर तपाईको लागि विशेष गरेर सूर्य शक्तिशाली लग्नमा छन्। देशको राशिको द्वितीय पञ्चम भावको मालिक वर्ष लग्नदेखि नवौं भाव मालिक गुरु द्वितीय भावमा बसेका हुँदा देशको वैदिक र यसै गरी व्यक्तिहरूले मिलेर वैज्ञानिक कार्यमा अग्रसर हुने र वैज्ञानिक कार्यका लागि राष्ट्रियता सहयोगहरू समेत प्राप्ति हुने योगहरू बनेको छ। यो वर्ष ज्ञान, विज्ञान र सफर गर्ने अवसरहरू नेपालमा पाउनेछन्। कृषि र क्षेत्रको अथवा सन्तोषजनक रहन सक्ने सम्भावना छ। फलफुल तथा तरकारी, दुध एवं रस पदार्थ उत्पादन वृद्धि हुनेछ र यसै गरी दशमको मालिक सेनापति ग्रह मङ्गल नीच भई चतुर्भावमा सुरुवातमा रहेका छन्। गुरुको नक्षत्रमा बसी दशम भावमा उच्च दृष्टि दिएका छन् र यसै गरी सप्तम एकादश समेत दृष्टि हुने रहने हुँदा देशको व्यवस्थित केही स्थितिले अगाडि बढ्न सक्ने भएका कारणले केही द्वन्द्व, बाधाहरू, अवरोधहरू, लडाईँ, झगडा, अग्नितत्व, अग्निसँग सम्बन्धित केही अग्निसम्म तपाईको इलेक्ट्रिक चिजहरूमा आग लागि जाने हुने, केही खराब हुने र केही खातिर सुरक्षा र षड्यन्त्र सक्रिय हुने सम्भावनाहरू अत्याधिक देशमा रहन सक्छ। यो योगले आगामी जेठ 22 गते साँझसम्म बन्नेछ र बुधको तपाईको लागि शनि, राहु तथा शुक्र समेत वर्ष लग्नदेखि 12औं भावमा बसेका कारणले वैदेशिक व्यापार व्यवसायमा प्रशस्तै घाट हुने र तपाईको लागि देखिएको छ। साथमा चाहिँ तपाईको लागि राजस्वमा पनि गिरावटहरू आउने देखिन्छ र अलि अलि व्यापार भएमा आयातमुखी भएका कारणले सामान्यतः आर्थिक वृद्धि देख्न सकिन्छ र कालान्तरमा गएर राष्ट्रिय पुँजी निकै कमजोर हुन सक्ने सम्भावना छ र आर्थिक अवस्था जटिल हुनेछ। लग्न सुरक्षाको अधिपति देशको सुरक्षा या चतुर्भावमा बसेको मङ्गलले लग्नको चतुर्भावमा चाहिँ तपाईको 2082 साल जेठ 22 गते साँझ 7:30 कायम हुनेछ। वैशाख 23 गतेसम्म बुध नीच भई मीन राशिमा र जेठ 4 गतेसम्म राहु पनि र शनि पनि वर्ष लग्नदेखि 12औं भावमा रहने हुँदा अत्यन्तै प्रतिकूल हुनेछ भनेदेखि यो वर्ष यो समय घरेलु राजनीतिक शक्तिबीचमा चरम द्वन्द्व हुने, युद्ध हुने, अनेक प्रकारको नराम्रो प्रतिफलहरू आउन सकिने, राजनीतिक तहमा अराजक समूहहरू हाबी हुने र यहाँ युद्ध हुने र लडाइँ हुने, झगडा हुने, अनेक प्रकारको कष्टहरू हुने, राष्ट्र असफलतातिर उन्मुख हुँदै गर्दा विदेशी चलखेल बढी बढेर समस्याहरू आउने, यी विभिन्न अवस्थाहरू सिर्जना भएका छन्। देशमा आर्थिक कठिनाइका कारणले गर्दाखेरि अत्यन्त कलह र तपाईको लागि चरम झगडा हुने, यसलाई बहाना बनाएर पश्चिमी शक्तिको आर्थिक कठिनाइका कारणले आन्तरिक कलह र झगडाका कारणले अशक्त उपस्थित बढ्दै जाने र साथमा यो कुरा उत्तर या दक्षिणतर्फ साह्रै नहुँदा तपाईको लागि यसले पनि तपाईको विरुद्धमा खुलेर अघि बढ्नेछन् र बाह्र शक्तिको घुसपैठ, राष्ट्रिय शक्ति कमजोर हुने सम्भावना अत्याधिक बढी देखिएको छ। यस्तो अवस्थामा आन्तरिक सेनाको अनुरोधमा 12औं सेना समूह र तरिकाले प्रवेश हुने सम्भावना धेरै बनेको छ। धर्म अधिकारी गुरु अष्टम रहँदाखेरि यसको समय 12औं विपरीत धर्महरूले राष्ट्रिय धर्मलाई निषेध गर्ने गरी घुसपैठहरू हुँदा स्वधर्म बचाउनका लागि सम्मान धर्मबलीहरूको अशक्त रूपले प्रतिक्रियामा उत्रने हुँदा धर्म बचाउ युद्ध हुन सक्ने सम्भावना धेरै रहेको छ, जसका कारणले गर्दा यो समय अत्यन्त अत्यन्त खराब समय देखिन्छ भने अब यसै गरी मैले राशिफलमा जान्छु। राशिफल मेष राशिबाट सुरुवात गर्छु। यो लामो छ भविष्यवाणी, मैले यसको छुट्टै भिडियो बनाएर हजुरमाझमा उपस्थित हुनेछु। नयाँ सालको फेरि पनि नयाँ सालको शुभकामना टक्राउँदै यदि मेष राशि हुनुहुन्छ भने मेष राशि भएका व्यक्तिहरूका लागि यो समय अनुकूल नभएका कारणले त्यति राम्रो देखिँदैन। किन भन्दा शनिको दशा छ तपाईँलाई यो वर्ष भोलि र यो 7.5 वर्ष अब साढे सतीको दशा प्रारम्भ भएको कारणले, दशा लाग्ने भएको कारणले वर्षभरि वर्ष लग्नबाट राहु शनि 12औं स्थिति प्रतिकूल हुनाले तपाईँको खर्च बढ्ने, वाद विवाद हुने, झुटा आरोप लाग्ने, यसको सामना गर्नुपर्ने, मनखिन्नता हुने, वैदिक कार्यहरूमा अपमान हुने, तपाईँले विभिन्न कुराको सामना गर्नुपर्ने, राज्यले महत्त्व नबुझेर तपाईँको औकात अनुसारको स्थान मान मिल्ने र यसको पाएको जिम्मेवारीहरू पुरा गर्न पूर्ण रूपमा तपाईँको लागि समस्याहरू पर्ने, साथमा चाहिँ तपाईँको लागि अर्को कुरा चाहिँ तपाईँको कुनै पनि स्थान नमिल्ने, आफूले पाएको जिम्मेवारी पुरा गर्न पूर्ण रूपमा असफल हुने, गुरुको अनुकूलताले सन्तानबाट तपाईँलाई सुख योग बनेको देखिन्छ भने यसै गरी छात्रवृत्ति र विद्यार्थीहरूका लागि उच्च शिक्षा हासिल गर्न विदेशको या विदेशमा बसेर या आफ्नो जन्मस्थानबाट पर बसेर पढाइ गर्नका लागि महाविद्या पठन पाठन गर्न पाउने एउटा बलियो योगहरू भने देखिएको छ। अन्तर्राष्ट्रिय पुरस्कार सहितको चिनारी तपाईँले स्वयं देशलाई सम्मान प्राप्त हुने, धार्मिक कार्यहरूमा, वैज्ञानिक कार्यहरूमा तपाईँको यस माध्यमबाट अलिकति अगाडि बढाउन सफल हुन सक्ने मेष राशिको व्यक्तिहरूलाई रहेको छ। अन्तर्राष्ट्रिय पुरस्कार सहित तपाईँको लागि लगानीकर्ताहरूका लागि साथमा कुनै व्यापार व्यवसायमा राम्रै परिणाम धन कमाउन सक्ने र केही गाह्रो पनि हुन सक्ने, प्रेम सम्बन्धमा कमजोर रहन सक्ने र नयाँ प्रेम हुने र प्रेममा अशान्त बनिरहने, जसका कारणले यो प्रेम जोड त्यति राम्रो देखिँदैन। साथमा वैवाहिक जीवनको अवरोधहरू आउन सक्छ। राजनीतिक आफ्नो सर्वस्व तपाईँको बढाउन सकिनेछ, तर केही नोकरी एकपछि अर्को समस्याले महत्त्वपूर्ण स्थान गुमाउनु पर्ने स्थिति, असहज र अप्ठ्यारो परिस्थितिहरू र स्थान स्थानान्तर परिवर्तनको योगहरू बनेको छ। साउन 2 गतेबाट शनि वक्री रहनेछन्। मङ्सिर 7 गतेसम्म तपाईँको लागि यसले मार्गी हुनेछन्। फेरि त्यतिन्जेलसम्म तपाईँको मुद्दा मामिला खर्चहरू बढ्ने, यस्तो अवस्थामा स्वास्थ्य बाधाहरू, शत्रु बाधाहरू, नोकरीमा राजनीतिकमा शत्रुले तपाईँलाई अवरोध सिर्जना गर्नेछन् भने यसले गोपनीयता अपनाएर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। चिन्ता बढ्नेछ, यस कारणमा तपाईँको धैर्यता जोड दिनुपर्छ। तपाईँको राशिको 12औं भावमा शनिले गोचर यो वर्षभरि नै गरिरहनेछन्। यसले संयुक्त केही राम्रो विदेशमा बसेर काम गर्नेहरूका लागि केही शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। जेठ 4 गतेबाट एकादश भावमा राहुको प्रवेश हुनेछ भने यसले भाग्य गुरु तृतीय अनुकूल भएका कारणले धार्मिक पक्षलाई चाहिँ अगाल्दै अघि बढ्नमा तपाईको सहयोग मिल्नेछ, शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। यसैगरी यो अवसर दशमी शनिको प्रतिकूल हुनाले काममा झमेलाहरू आइदिने, असारमा तपाईको पराक्रममा वृद्धि हुने, केही सफलता र असोजमा शत्रु पराजय हुने र धन लाभ हुने, माघ महिना फागुन महिना धन मान सम्मान प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। महत्त्वपूर्ण काम गर्ने समय रहेको छ र जेठ मङ्सिर चैत्र महिनामा अलिकति बढी खर्च बढ्न सक्छ, वाद विवादहरू हुन सक्छन् र स्वास्थ्य बाधाहरू आउन सक्छ, चिन्ता बढ्न सक्छ। संयमता आफूले हरेक कामहरू गर्दाखेरि विचार गरेर अगाडि बढ्नुपर्छ। ओम भास्कराय ए विदमहे महातेजाय धीमहि तन्नो सूर्य प्रचोदयात् यो मन्त्र वर्षभरि नै तपाईँले जपिराख्नुभयो भने अझै राम्रो हुन्छ। साथमा मेष राशिका लागि 2082 साल एउटा यो अत्यन्त निराशजनक समय पनि रहन सक्छ, किनकि बृहस्पतिको अनुकूलताले मात्र हजुरलाई विद्यार्थीहरूलाई फाइदा पुर्याउने काम गर्छ। किनकि देश होस् या विदेश होस्, विदेशमा बसेर रोजगार गर्नेहरू, काम गर्नेहरू, पढाइ गर्नेहरूका लागि कर्मक्षेत्र कार्यक्षेत्र माध्यमद्वारा उपलब्धि हात लागि हुनेछ भने प्रेम र मित्रताको बन्धन भने कसिलो रहनुका साथसाथै दाम्पत्य जीवनमा उतार चढावहरूका साथसाथै तपाईँको आफ्नो अभिमान शुभचिन्तकहरू साथ दिन पनि कहिलेकाहीँ पछि हट्न सक्छन्। आँटले काम लिनुपर्छ, शान्त स्वभावले काम गर्नुपर्छ। विभिन्न अवसरहरू प्राप्त हुने हुँदा पनि वर्षभरि शनिको आद्य साढे सती, जसले गर्दाखेरि तपाईँको केही अवरोधहरू, बाधाहरू, उपलब्धिहरूमा कमी अवस्था, तपाईँको टाउको नसा, हाड जोड्ने समस्याहरू, स्वास्थ्यमा समस्याहरू, जन्म समयमा प्रतिकूल शनि हुनेहरूलाई काममा ढिला सुस्ती, आफन्तपट्टि भेदभावहरू, आफन्तप्रति शत्रुताको परिवार, परिवारमा मतभेद, झुटा आरोपहरू, यात्रामा कष्टहरू, समस्याहरू देखा पर्न सक्छन् र खर्च भावमा शनिको उपस्थितिले मेष राशिका व्यक्तिहरूलाई आर्थिक क्रियाकलापमा मन्दी आउन सक्छ, ऋण बढ्न सक्छ, धन खर्च हुन सक्छ, नोकरी, व्यापार, व्यवसाय, राजनीतिक समेत तपाईँका लागि ठुल्ठुला समस्याहरू आउन सक्छन्। पहिलेको उपलब्धिहरू जोगाउन अतिरिक्त तपाईँको मेहनत गर्नुपर्नेछ भने राहुले तपाईँको जेठदेखि आय भावमा सर्ने हुँदा आय आर्जनका नयाँ नयाँ स्रोतहरू फेला पर्न सक्छन्। राहु अनुकूल हुनाले भौतिक सुख सुविधाहरूमा केही तपाईँको लागि अनलाइन डिजिटल मार्केटहरूबाट प्रतिस्पर्धीहरूमाथि उछिन्दै तपाईँको लागि केही फलहरू आउन सक्ने देखिन्छ। केही सङ्घर्ष गर्नुपर्छ, नयाँ नियम पालना गर्नुपर्छ। यसमा साथसाथमा मेष राशिका व्यक्तिहरूलाई नोकरी, व्यापार, व्यवसाय, ठेक्कापट्टा आदि फाइदा हुन सक्छन्। फेरि पनि विशेष यन्त्र, उपकरण, सवारी साधन जुटाउने समय, कृषि, पशुपालन, उद्योगतर्फ मनङ्गे लाभ लिन सकिने देखिन्छ। तर चोटपटक, दुर्घटना, राजनीतिकमा तपाईँको गुमेको पद प्रतिष्ठा पुनः प्राप्त हुने देखिन्छ भने केतुले चाहिँ तपाईँको लागि भ्रम प्रभावले चाहिँ पेटको अन्तरिक्त प्राणी समस्याहरू उत्पन्न गराउने, स्वास्थ्यमा समस्या ल्याउने, मानसिक भ्रम पार्न सक्ने दुष्प्रभावहरू यस समयमा ग्रह शान्ति गराउनु अत्यन्त शुभ हुनेछ भने साथमा शनिबारको दिनमा पिपलको रुखमा जल चढाउने, काली भगवतीको ध्यान गर्ने, निमित्त रूपमा पूजा आराधना गर्ने, शनि दोष शान्त गराउनका लागि घरमा रुद्री चण्डी पाठहरू, शनि महामृत्युञ्जयको मन्त्र जप गर्ने र केतुको प्रतिकूल प्रभावबाट बच्न कटु भैरवको छिन्मस्तको भगवतीको दर्शन गर्ने र तुलनात्मक रूपमा वैशाख, साउन, मङ्सिर, चैत यी स्वास्थ्यका लागि प्रतिकूल रहनेछन्। असोज, असार, असोज, माघ, फागुन केही लाभ हुन सक्ने योगहरू यसै यसमा देखिन्छ भने तपाईको लागि हरेक क्षेत्रमा होसियार हुनुपर्ने स्थिति मेष राशिका व्यक्तिहरूलाई रहेको छ। मेष राशिका पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देशदेखि विदेशसम्ममा हेर्दै हुनुहुन्छ उहाँहरूको लागि हरेक क्षेत्रमा हजुरहरूले विशेष विचार गरेर अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। अब आवेशमा आएर कुनै कामहरू गर्दा या कुनै महत्त्वपूर्ण निर्णयहरू लिँदाखेरि हजुरको लागि धेरै समस्याहरू पर्न सक्ने योगहरू समेत रहेका छन्। हरेक क्षेत्रमा होसियार भएर अगाडि बढ्न नसकेमा अनेक प्रकारको कष्टहरू हुन सक्ने देखिन्छ। 2082 सालको मध्यम अवस्था मेष राशिलाई रहेको छ। यो वर्षको बृहस्पति केतु ग्रहको गोचर अनुकूल रहनेछ र केही मन प्रसन्नता भए तापनि जोस जागरको समय केही रहन सक्छ। जेठ महिना बृहस्पति केतुको गोचर परिवर्तन भई दाजुभाइ तथा आफन्तमा विवाद समेत बढाउनेछन् भने अध्यापनमा उचित लाभ लिन नसकिने, सन्तान हुनेहरूका लागि सन्तान सम्बन्धी चिन्ता। यो समय जेठ बाट 11औं गोचर तपाईको राहुलले थोरै आम्दानीमा वृद्धि गर्न सक्छ र नयाँ कामको प्रारम्भ गराउन सक्छ। व्यापार व्यवसायमा केही वृद्धि गराउन सक्छ। शनिको यो गोचर वर्षभरि नै प्रतिकूल रहनेछ। यसकारणले आलस्यता बढ्नेछ, काममा ढिलासुस्ती हुनेछ, झुटा आरोप लाग्न सक्ने देखिन्छ र सजग रहनुपर्ने स्थिति देखिन्छ। यही असार, असोज, माघ, फागुन केही हामीले हेर्दाखेरि तपाईले त्यो बेलामा केही महत्त्वपूर्ण कार्यहरू केही अगाडि बढाउन सक्नुहुन्छ, किनकि त्यति शुभ त्यति राम्रो प्रतिफल नआउन सक्छ। यस कारणले गर्दा हरेक क्षेत्रमा होसियार हुन अति आवश्यकता छ मेष राशिका व्यक्तिहरूलाई, किनकि यो वर्षहरू धेरै प्रकारका उतार चढावहरूको भोग गर्नुपर्ने स्थिति देखिन्छ भने वर्षभरि तपाईँको केतु राम्रो फल दिन सके तापनि लग्नबाट तेस्रो स्थानमा रहेको बृहस्पतिले पराक्रममा कमी, शनिको साढे सतीको दशा, चिन्ताग्रस्तहरू, अनेक प्रकारका शारीरिक पीडाहरू, मानसिक पीडाहरू, चिन्ता खप्नुपर्ने, पञ्चमेश केतुले सन्तानको शिक्षा बाधा उत्पन्न गराई अनेक प्रकारका कष्टहरू र तपाईँको धर्मस्थलको आस्थाहरू बढाउन सक्ने देखिन्छ। वैशाख महिना तपाईको लागि केही परिवर्तन व्यापारमा, व्यवसायको कारण यात्रा, किनकि सूर्य उच्च रहेका छन्। जेठ महिना शत्रु अज्ञात भय, असार महिना श्री प्राप्ति, साउन महिना सम्मान कमी, यसैगरी भाद्र महिना आर्थिक समस्या शत्रु सक्रिय, असोज महिना शत्रुमाथि विजय प्राप्ति, कार्तिकमा शुभ यशको प्राप्ति र यसैगरी मङ्सिर महिनामा श्रम र शारीरिक कष्ट र यसो पुस महिनामा झुटो आरोप लाग्ने र माघ महिना कार्यसिद्धि र फागुन महिना धनलाभ र चैत्र महिना खर्चमा वृद्धि र व्यापारमा केही बाधाहरू आउन सक्ने, केही व्यापार व्यवसायबाट लाभ हुन सक्ने देखिन्छन्। कार्यक्षेत्रमा कुनै नयाँ कार्यको तपाईले प्रारम्भ गर्न सक्नुहुनेछ। 2082 साल व्यापारको व्यवसायको दृष्टिले यो साल सामान्यतः रहेको छ। वैदेशिक रोजगार लाभदायक रहेको छ भने नोकरी, पेसा, व्यापार व्यवसाय या वर्गहरूबाट केही प्रशंसा मिल्ने र शेयर बजारमा लगानीकर्ताहरूका लागि जेठ महिनापछिको शुभ सहयोगहरू र वैदेशिक यात्राको लागि योजनाहरू सफल। प्रेम जीवन युवा वर्गहरूका लागि विवाहमा तपाईको लागि टुङ्गिनेछ र सहकर्मीहरू भातृवर्गबाट केही सहयोग र साथीभाइहरूसँग केही औसत सम्बन्ध राम्रो रहन सक्ने योगहरू देखिएका छन् भने छरछिमेकी व्यर्थको वाद विवादहरू उत्पन्न हुन सक्छ र त्यसमा जोगिनु पर्नेछ। केही चिन्ताग्रस्तका योगहरू विशेष गरेर रहेका छन्। स्वास्थ्यमा बाधाहरू, अवरोधहरू मेष राशिका लागि अनेक प्रकारको रहेको छ भने शिक्षा क्षेत्रमा पठन पाठनमा निकै मेहनत गरेर अगाडि बढ्नुपर्ने हुन्छ। लगनशीलताको कमी देखिन्छ। उचित परिणाम प्राप्त गर्नका लागि कडा परिश्रम र सङ्घर्ष गर्नुपर्नेछ भने शुभ रङमा हजुरहरूका लागि रातो, पहेँलो, गुलाबी रङ रहेको छ भने शुभ अङ्क हजुरका लागि 4, 5, 8 रहेको छ भने शुभबार आइतबार, मङ्गलबार, बृहस्पतिबार रहेको छ। शुभ महिना असार, असोज, माघ, फागुन रहेको छ भने उपाय गर्न चाहनुहुन्छ भने आफूलाई जीवनमा असफलता प्राप्त भइरहेको छ भने भगवान श्री गणेशको आराधना गर्ने, मङ्गलबारको दिनमा व्रत बस्ने, हनुमान चालिसाको पाठ गर्ने अत्यन्त लाभकारी सिद्ध प्राप्ति हुनेछ भने शनिको साढे सतीको दशा शान्ति गर्ने र यसै गरी कालो कपडा, जुत्ता, छाला जुत्ताहरू यसमा दान गर्ने र आफ्नो छाया दान गर्नाले यस राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ फलको प्राप्त भई भाग्य उदय हुनेछ। र म अब अर्को राशि वृष राशि लिएको छु। वृष राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो वर्षभरिको गोचर तपाईँको अत्याधिक राम्रो रहनेछ। वृष राशिलाई आँटेको ताकेको कामहरू पूर्ण भएर जानेछ। मान सम्मानहरूको विजय प्राप्ति हुनेछ र अरूको विश्वास जित्न सक्ने देखिन्छ। जे सोचे त्यो पूर्ण हुन सक्ने देखिन्छ। वैदिक कार्यमा तीव्रता आउनुका साथसाथै जोस जागर हिम्मत बढेर जानेछ भने पुराना समस्याहरू पनि अन्त भएर जानेछन् भने रातारात भाग्य परिवर्तनको योग बनेको छ। नयाँ काम पाउने योग बनेको छ। गुरुको कृपाले तपाईँको बोली प्रभावहरू बढेर जानेछ। अरूको मन जितेर महत्त्वपूर्ण हातहरू पार्न सक्ने, महत्त्वपूर्ण कामहरू हात पार्न सक्ने योगहरू रहेका छन्। सभा सम्मेलन उपस्थित भएर कर्तव्य व्यक्त गर्न सक्ने, ठुलो प्रशंसा प्राप्ति गर्न सक्ने वृष राशिका व्यक्तिहरूलाई रहेको छ। भाग्य बलियो छ। धार्मिक कार्यमा मन धेरै प्रगति हुनेछ भने शैक्षिक व्यापार व्यवसाय गर्नेहरूका लागि समय राम्रो रहेको छ। वर्षभरि नै अनुकूल रहेका कारणले व्यापार व्यवसाय सोचेभन्दा धेरै राम्रो मिल्नेछ। वैदेशिक कार्यहरू सुचारू भएर अगाडि बढ्न सक्ने देखिन्छ। देश विदेशमा बसोबास गर्नेहरूका लागि सजिलै तपाईको लागि उच्च पद प्रतिष्ठा, मान सम्मान, इज्जत प्राप्ति हुने देखिन्छ र पति पत्नी बीचको सम्बन्ध अत्यन्त मधुर र अत्यन्त मिठास रहनेछ। साथै छुटेर बसेका भएका व्यक्तिहरू पनि पूर्ण मिलनको अवस्था सिर्जना हुनेछ भने वृष राशिको लागि अत्यन्त महत्त्वपूर्ण भविष्यवाणीमा नोकरी, राजनीति, गुमेको स्थान पूर्ण रूपमा फर्काउन सक्ने देखिन्छ। आम्दानीका स्रोतहरू प्रशस्त वृद्धि हुँदै जानेछन्। आफूले भुलेका मित्रहरू पूर्ण सम्झन थाल्नेछन् भने विद्यार्थीहरूका लागि पनि यो जीवन प्रेम प्रसङ्गमा अघि बढ्नेछ भने खर्चमा थोरै बढोत्तरी हुन सक्छ। यसकारणले खर्चमा अलिकति कन्ट्रोल गर्नु, विभिन्न आय स्रोतहरूका मार्गहरू प्राप्ति हुनेछन् र यसै गरी तपाईबाट चलिरहेको प्रेम सम्बन्ध बन्धनतिर अघि बढ्नेछ भने जेठ 4 गतेबाट राहु दशम हुने भएका कारणले नोकरी तथा राजनीतिकहरूमा अरूबाट तीव्र आलोचना हुने, काममा बाधा आउने, चतुर्केतुले घरेलु समस्याहरू, मित्रताको धोका, यसकैले गोपनीयता अपनाएर बोल्दाखेरि विचार पुर्याएर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ। साथमा टाउकोमा राहु बसेको कारणले पीडा र हातमा नसामा कमजोर, दाजुभाइ र सन्तानमा सहयोगीहरूसँगको अलिकति मतभिन्नताको योगहरू भएको देखिन्छ भने विश्वास गरिहाल्नु उचित नहोला। र साउन, कार्तिक, फागुन, चैतमा महत्त्वपूर्ण कामहरू सकेसम्म नगर्नु र वैशाख, जेठ, पुसमा आँटेका कार्यहरू सम्पूर्ण पूर्ण हुनेछन् भने र तपाईको लागि समग्रमा हेर्दा ऐतिहासिक वर्ष बन्नेछ। अत्यन्त यो वर्ष तपाईको लागि लटरी, भाग्यचिट्टा, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, अनेक प्रकारका लाभहरू, उन्नतिहरू, प्रगतिहरू तपाईलाई विशेष गरेर प्राप्ति हुने योगहरू बनेको छ। यो वर्ष तपाईको लागि जे सोचे त्यो पूर्ण हुने वर्ष रहेको छ, जसले मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिको वर्षा यस वृष राशिलाई रहेको देखिन्छ। वृष राशिका जति पनि गुरु पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूका लागि यो वृष राशिका व्यक्तिहरूका लागि यो वर्ष जे सोचे त्यो अमृतको वर्ष पूर्ण रूपमा भएको छ। वर्षभरि बृहस्पतिको गोचर केही प्रतिकूल रहेका कारणले पारिवारिक असहजदारीहरू जति थियो त्यो अन्त हुनेछ र स्वास्थ्यमा भने अलिकति योगा साधना मेडिटेसन गरेर अगाडि बढ्नुहोला। जेठ बृहस्पति राहुको गोचर परिवर्तनले सम्पत्ति प्राप्त हुनेछ। फसेको पैसा, रोकिएको पैसा, चल अचल सम्पत्ति, आफन्तसँगको मनमुटावहरू जति पनि थियो त्यो सम्पूर्ण हटेर जानेछ। स्वास्थ्य राम्रो रहनेछ। शनि 11औं भावमा गोचर गर्दैछन्, आम्दानीका स्रोतहरू बढ्दैछन्, रोकिएका कार्यहरू निरन्तर अगाडि बढ्नेछन् भने उद्योग धन्दाहरू आफ्नो बिजनेस व्यापारमा निरन्तर अगाडि बढ्न सकिन्छ। फलाम जस्ता सम्बन्धित व्यापार व्यवसायबाट होटल, रेस्टुरेन्ट, डाक्टर, आइटीहरू पढ्नेहरूका लागि पनि अत्यन्त शुभ छ भने केतुको प्रभावले तपाईँको साथीभाइ असहयोग र केही विश्वासघात हुन सक्ने सम्भावना रहेको छ। अनावश्यक यात्रा हुन सक्छ र साउन, कार्तिक, फागुन, चैत्र यी तपाईँका लागि अत्यन्तै कुनै महत्त्वपूर्ण काम पनि हुन सक्छन्। वैशाख, भदौ, पुस महिना केही कामहरूमा अलिकति अवरोध आउन सक्छ र विशेष गरेर यो वर्षभरि तपाईँको लागि अमृत सम्मान अमृतकै वर्षा हुँदै अगाडि बढ्न सक्नुहुन्छ। वृष राशिका व्यक्तिहरू, वृष राशिलाई 2082 साल ऐतिहासिक नै एउटा चमत्कार वर्ष बन्नेछ। प्रगतिका साथसाथ विशेष उपलब्धि प्राप्ति गर्न सक्ने देखिन्छ। साथमा ठुलो सफलता मिल्नेछ। सुरुमा बृहस्पतिको सविभानक तपाईँको लागि प्रविधिले जसले भाग्य चम्काउन छ, तपाईँले घर घडेरी, जग्गा जमिन आदि जोड्ने योग छन्। व्यावहारिक समस्याहरू अन्त हुनेछन्। जेठ लागेपछि अझै शुभ फलको प्राप्ति हुनेछ। जेठपछि देवगुरु बृहस्पतिको प्रभावले विद्या बुद्धि साथै अभियुक्त लेखन कला, धनमा वृद्धिहरू, वाणीमा निखरताहरू, प्रेम र मित्रताको बन्धन कसिलो हुनुका साथसाथमा घरमा मङ्गलिक कार्यहरू र नित्य कार्यहरू हुनेछन् भने भाग्यले तपाईँलाई असल जीवनसाथी जुराउनेछ भने गृहस्थी जीवनको जग बलियो बस्नेछ। समाजमा प्रतिष्ठा काम गरेर जीवनलाई राम्रो बनाउन सक्ने देखिन्छ। सानो कामले नाम, दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि शुभचिन्तकहरूले साथ दिनेछन्। आर्थिक समस्याहरू कम भएर जानेछन्। भौतिक सवारी साधन जुट्नेछ भने यो बेला आर्थिक उन्नति र प्रगति वर्षभरि नै रहिरहनेछ। कै स्रोत साधनबाट धन सम्पत्ति कमाउन सकिन्छ। साथमा चाहिँ शनिको प्रभावले पनि लक्ष्य अनुसारको काम गरी मनङ्गे आम्दानी गर्न सक्ने देखिन्छ। नोकरी, व्यापार, व्यवसाय, पदोन्नति, स्थान परिवर्तन र अनुकूल स्थान प्राप्ति हुँदै गएको देखिन्छ। बलियो योगहरू बनेको छ। साथमा चाहिँ कृषि, पेसा, व्यापार, व्यवसाय, ठेक्कापट्टा, शेयर बजार आदिमा पनि प्रशस्त लाभ हुनेछ। विदेश ताक्नेहरूका लागि विदेश यात्राको साइट जुरेको छ भने जुन क्षेत्रमा लागे पनि आर्थिक स्थिति सुधार हुनेछ, सफल भइनेछ। जेठ लागेपछि तपाईँको लागि उच्च शक्तिको वृद्धि हुनेछ भने मान, सम्मान, इज्जत र धन सम्पत्तिको वृद्धि हुँदै राहुको प्रभावले कर्मभन्दा अधिक फलेको तीक्ष्ण जगाउनेछ भने यसले शक्तिको गलत उपयोग हुनबाट रोक्न सक्छ। तत्काल तपाईँका लागि प्राप्तिका नीति नियम मिचेर अगाडि बढ्नुपर्ने हुँदा धेरैको विरोध समेत सामना गर्नुपर्ने स्थिति आउन सक्छ। पिता, माता, अधिकारी वर्गसँगको मतभेद आदि विवादित विषयबाट कामले लोकप्रिय छविमा दाग लगाउन सक्छ। त्यसकारणले त्यस्ता चिजहरूमा अलिकति ध्यान दिनुपर्छ। गृहस्थी सुखमा केतुको प्रभावले ग्रहशाही समस्याहरू नआउला भन्न सकिँदैन। ग्रह स्वस्ति शान्ति गरेर आफन्तसँगको असमझदारी बढ्ने भएका कारणले धेरै बोल्नु, धेरै विवादित विषयमा नपर्नु नै राम्रो छ। छाती तथा पेटको समस्या भने पटक पटक देखिन सक्छ। स्वास्थ्य बाधा निम्ताउन सक्छन्। समयमा समाधान रहनुपर्छ। प्रतिकूल समय अनि अनिष्ट ग्रहको शान्ति या आफ्ना इष्टदेवताको पूजा आराधना गरी सम्पूर्ण समस्याबाट छुटकारा मिल्नुका साथसाथै तपाईको लागि लाभ मिल्नेछ। बटुक भैरव, छिन्नमस्ता, हनुमानजीको आराधना गर्दा राहु केतुजन्य दोषहरू कमी भई तपाईका लागि तुलनात्मक रूपमा वैशाख, जेठ, भदौ, पुस महिनाका लागि अलिकति स्वास्थ्यमा केही राम्रो भए पनि साउन, कार्तिक, फागुन र चैत महिनामा गरिएका केही प्रयत्नहरू विशेष फलदायक बन्दै तपाईको भाग्य उदय हुँदै जाने देखिएका छन् भने यदि तपाईँ वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने वृष राशिलाई यो वर्षभरि ऐतिहासिक र लाभप्रद वर्ष बनेको छ। धन सम्पत्ति, राजसुख जीवनको योग परेको छ भने शनि, राहु, गुरु अनुकूल भएका कारणले पनि आर्थिक राम्रो र राहु दशम स्थान भएका कारणले गर्दाखेरि धर्म कर्ममा मन जान नजाला तैपनि तपाईको युवा वर्गहरूका लागि यात्राको नवीन अवसरहरूका साथसाथ कानुनी मुद्दा मामिलामा विजय भई तीर्थयात्राको भ्रमण गरिने योगहरू वृष राशिलाई बनेका छन् भने पारिवारिक समस्याहरूको समाधान भने जग्गा जमिनबाट राम्रो आर्जन गर्न सक्ने योगहरू धेरै देखिएको छ। वैशाख महिना धनवृद्धि, जेठ महिना शत्रु सक्रिय शारीरिक पीडा, असार महिना धनहानि, साउन महिना श्री प्राप्ति, भदौ महिना रोग भय र असोज महिना शत्रुनाश र यसै गरी कार्तिक महिना कार्यक्षेत्रमा सङ्घर्ष र मङ्सिर महिनामा यात्रा र पुस महिना रोग र माघ महिना धर्म प्राप्ति र फागुन महिना कार्यसिद्धि र यसै गरी तपाईको लागि चैत्र महिना अप्रसित धनलाभको योगहरू बनेको छ। यसै गरी 2082 सालको तपाईको लागि जो वृष राशिको हुनुहुन्छ कार्यक्षेत्रमा नयाँ नयाँ रोजगारीहरू, नयाँ नयाँ व्यापार व्यवसाय, लाभ स्थान शनिले शनिगत व्यापार व्यवसायमा लाभ दिने र व्यापार व्यवसायमा लाभ आर्जन गर्न सक्ने, अरूबाट झुटा आरोप पनि छन् तपाईका लागि, त्यसबाट जोगिन सकिने। धनस्थानको बृहस्पतिले धन आर्जन र नयाँ स्रोतहरू प्राप्त गराउँदै व्यापार व्यवसायमा तपाईको ठुलो वृद्धि गराउनेछन् भने आलस्य त्याग गर्नुहोला। नोकरी व्यवसाय व्यापार व्यवसायमा केही अवसर खटिनुपर्ने देखिएको छ। दृष्टिकोणले यो हजुरको लागि धेरै शुभ रहनेछ। सम्बन्ध प्रेम जीवनको लागि अत्यन्त राम्रो देखिन्छ भने एक आपसमा प्रेम गोलिनेछ भने प्रेमलाई पनि विवाहमा परिवर्तन गर्न सक्ने देखिन्छ। स्वास्थ्यले आलस्य हाबी हुन सक्छ, घाँटीका समस्या र केही रोगहरू भने रहिरहन सक्छन्। शिक्षा क्षेत्रमा तपाईको लागि IT, doctor पढाइहरूका लागि अत्यन्त र कला सङ्गीत क्षेत्रमा राम्रो रहेको छ। यसै गरी शुभ रङमा सेतो, रातो, गुलाबी, शुभ अङ्क 2, 7, 9, शुभ बार तपाईको लागि बुधबार, शुक्रबार, शनिबार, शुभ महिना साउन, फागुन, चैत्र। यसै गरी उपायका लागि वर्षभरि श्री दुर्गा देवीको आराधना गर्नुहोला र यसै गरी सफलताको ढोका खोलिनेछ। र तपाईको सोमबारको दिनमा भगवान शिवलाई जल अर्पण गरेर अगाडि बढ्नुहोस्। अशक्त व्यक्तित्वहरूलाई भोजन गराउनुहोस्। तपाईको 2082 साल सोचे भन्दा धेरै राम्रो प्रतिफल, परिणामहरू, शुभ फलको भाग्य आई तपाईको भाग्य उदय हुने योगहरू बनेका छन् भने अब यसै गरी मैले मिथुन राशि लिएको छु। मिथुन राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिहरूका लागि यो वर्षभरिको गोचर समग्रमा अनुकूल त्यति देखिँदैनन्। उतार चढावका स्थितिहरू छन्। आय भाव व्यय भाव हेर्दा तपाईँको राम्रो रहन्छ, तर खर्च बाध्यता भई आइपर्ने देखिएका छन्। आम्दानीका मार्गहरू केही क्षेत्रमा बन्द हुन सक्छन्, केही कठिनाइको पनि सामना गर्नुपर्छ। कोही क्षेत्रमा चमत्कार हुन्छ भने यसको वर्षको सुरुवात दशम शनि, राहु बाह्रौँ, गुरुको प्रतिकूलले नोकरी राजनीतिकमा लाग्नेहरूका लागि केही नराम्रा लक्षणहरू देखा पर्न सक्छन्। मिथुन राशिका लागि गुरु मिथुनमा प्रवेश गर्दा केन्द्रबिन्दु दोषले चिन्ता पनि बढाउन सक्छ। गुरुको दृष्टि पाँचौं, सातौं र नवौं रहने हुँदा केही लाभ जस्तो भए पनि शनि दशा या वक्रमा तपाईको लागि दशममा वक्र रहेका कारणले गर्दाखेरि शनिको प्रतिकूल फल तपाईको लागि अलिकति सार्थक या प्रशस्तै हानि हुने, यात्रामा सङ्कट आउने योगहरू र शनिको दृष्टि बाह्रौं, चौथौं, सप्तम भई बसेका कारणले शनिको दृष्टि नै प्रबल हुने देखिन्छ। पेट प्रेममा खटपट हुने र पति पत्नी बीचमा वाद विवाद शनिका कारणले हुन सक्ने देखिन्छ। शनि स्वस्ति शान्तिहरू गराउन अति आवश्यक छ। घरेलु समस्या, मित्र आफन्त धोका दिन सक्ने भएका कारणले समेत अपनाउनु पर्ने देखिन्छ। माता पिता सन्तानको मतभेद थप र यसै गरी गुरुको दृष्टि अनुकूल शिक्षामा सन्तानबाट सामान्यतः पढाइमा सुधार आउनुका साथसाथै सोचेर निर्णय गर्दाखेरि वैदिकबाट ठुलो सफलता प्राप्ति गर्ने योगहरू विशेष गरेर बनेका छन्। मिथुन राशिलाई यो अवसरलाई समेटेर अगाडि बढ्नुपर्छ। नोकरी राजनीतिक गरेका व्यक्तिहरूलाई सकारात्मक नै रहने देखिँदैन। राज्यबाट सहयोग सबैजसो बन्द हुन सक्छन्। कूटनीतिक एवं राजनीतिक क्षेत्रहरू तपाईको लागि कमजोर अवस्था रहन सक्छन्। शत्रुप्रस्थ सक्रिय हुने भएका कारणले संयमित हुनुपर्दा हड्डी, नसा, पेटको समस्या बढी हुने भएका कारणले खानपानलाई वर्षभरि नै ध्यान दिनुपर्ने योगहरू यहाँ मिथुन राशिलाई देखिन्छन्। गोपनीयतामा निरन्तर ध्यान दिनु पर्यो, आफ्ना कुराहरूमा ध्यान दिनु पर्यो। चरित्र सम्बन्धी आरोप आउन सक्ने भएका कारणले विपरीत लिङ्गीबाट टाढा हुनुपर्ने बेस हुन सक्छ र वैशाख महिनामा धन मान योग बनेको छ, पराक्रम बढ्छ र अधुरा कामहरू पुरा हुन्छन्, नयाँ कामको प्रारम्भ हुन्छ। मङ्सिर महिनामा शत्रुनाश, धन लाभ र चैत्र महिनामा सामाजिक राष्ट्रिय सम्मान चैत्रमा प्रयास गर्दा धेरै धन कमाउनमा सफल बन्न सक्ने योगहरू मिथुन राशिलाई देखिन्छन्। जेठ, असोज, माघमा खर्च अत्यधिक, वाद विवाद र काममा अवरोधहरू, मनमा चिन्ता हुने भएका कारणले संयमता अपनाउनु पर्दा नयाँ वर्ष शुभादि प्रारम्भ भएका कारणले सफलता पाउने योगहरू देखिएका छन्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, मृत्युञ्जय महादेवाय नमस्तुते यो मन्त्र वर्षभरि बिहान बेलुकामा जप गर्नु अति लाभदायक विशेष गरेर बन्छ। किन भन्दाखेरि यहाँहरूको लागि त्यति शुभ र त्यति राम्रो भने केही क्षेत्रमा उतार चढावहरू पनि देखिन्छन्। मिथुन राशिलाई 2082 सालको खर्चिलो धन आगमन, बढी बाधा, सबै दुख सुख मिलेर तपाईको जीवन निर्माण हुनेछ। यात्रा, धर्म, कर्म, मङ्गलिक कार्यका लागि धन खर्च गरिन्छ। खर्च भावमा बृहस्पतिको प्रभावले फुजुल खर्च जुट्न सक्छ। नियन्त्रण गरेर अगाडि बढ्नु पर्यो। अध्ययनमा तपाईको लागि समय दिन सकिएन भने अनुभवले तपाईको ज्ञान आर्जन गर्ने अवसर प्राप्त हुँदा हुँदै पनि अप्ठ्यारो आउन सक्छ। सानो लगानीले ठुलो उपलब्धि प्राप्त दिलाउन सक्छ। जेठपछिको समयपछि तपाईको लागि जाने देवगुरु बृहस्पति लग्नमा प्रवेश गर्नेछन्। यसले गुण प्रदान गर्नेछन्, मिठास बाट प्रदान गर्नेछन्, अप्ठ्यारा परिस्थितिलाई पार लगाउँदै लक्ष्यको मार्गमा तपाईको अगाडि बढाउनेछन् र विद्यार्थीहरूले तर्कशक्ति बढेर अध्ययनमा उचाइको बाटोमा तपाईले समाउनु हुनेछ भनेर देखिन्छ। किनकि गुरु तपाईको लग्नमा प्रवेश गरेर पञ्चम, सप्तम र भाग्य स्थानमा लग्नमा हेर्नेछन्, तर्कशक्ति बढ्नेछ र प्रतिभाको उच्च मूल्याङ्कन प्राप्ति हुनेछ। धर्म, कर्म, तीर्थयात्रा र परोपकारी काममा चाहिँ तपाईको प्रवृद्ध भई भाग्यले तपाईलाई पेसा, व्यापार, व्यवसायमा तपाईको जुराउनेछ भने सन्तान सहयोग र शुभचिन्तकले माध्यमबाट अभीष्ट सिद्धि र यसै गरी प्राप्ति हुनेछ। तर स्वाभिमानक रक्षा र नीति र यसै गरी व्यथित्यका प्रतिकार्यमा उत्रनु पर्दा तपाईको आयोग या भ्रष्टहरूको निशानामा परिने सम्भावना पनि त्यत्तिकै मिथुन राशिलाई देखिएको छ। यस सम्बन्धमा मिथुन राशिका व्यक्तिहरूले वर्षभरि नै तपाईको लागि कर्मभावमा रहेका शनिदेवले नयाँ कर्म र नयाँ रोजगारीको अवसरहरू प्रदान गर्नेछन्। सबै आकांक्षाहरू पूर्ण हुन नसक्ला, तर पनि यो समयमा दिगो कामहरू थालनी गर्न सक्ने देखिन्छ। साथमा चाहिँ आंशिक उपलब्धिहरू हात लागि हुनेछ। मेहनतले गर्दा नोकरी, व्यापार, व्यवसाय, पदोन्नति तथा अनुकूल हुन सक्ने देखिन्छ। तपाईप्रतिको भाग्य एवं धर्म स्थानमा राहुको उपस्थितिले सामाजिक र धार्मिक कृत्यहरूमा बाधा उत्पन्न हुन सक्ने देखिन्छ र सेवामूलक कार्यहरूमा फलेका आशाहरू पूर्ण रूपमा आलोचित भई केही सम्भावना बढ्ने भएका कारणले सजग रहनुपर्ने स्थिति आउन सक्छ मिथुन राशिलाई। राहुको तपाईको लागि शान्तिका लागि जप मन्त्र जप गराउनु र छिन्मस्त भगवती कटु भैरव र पूजा आराधना गर्नु, प्रतिकूल दोष शान्त हुन्छन्। घरमा स्वस्ति शान्ति गराउनु र पराक्रम तथा केतुको उपस्थितिले नयाँ नयाँ कर्मका प्रवृत्ति गराउनुका साथसाथै उद्योग धन्दा लाभ मिलाउने देखिन्छ। मेहनतले वर्षभरि फाइदा मिल्नेछ भने अग्रजहरूको सहयोगले सद्भाव प्राप्त हुनाले तपाईको मनोकामनाहरू काम प्रारम्भ गर्न सकिने देखिन्छ। समग्रमा यो वर्ष तपाईको स्वास्थ्य राम्रै रहन्छ। लोक एवं व्यवहारमा सामान्यतः उतार चढाव आउँछ भने यसमा जति पनि मिथुन राशिको हुनुहुन्छ आर्थिक अवस्था मजबुत रहने र विदेश ताक्नेहरूका लागि विदेशको साइड जुरेको र तुलनात्मक रूपमा जेठ, असार, असोज, माघ महिना कष्ट पनि बन्न सक्छन् र वैशाख, भदौ, मङ्सिर महिना फेरि तपाईको लाभ पनि हुन सक्छ। धेरै प्रकारका उतार चढावहरू भने रहिरहन सक्छन्। यदि तपाईँ मिथुन राशिको व्यक्तिहरू हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई यो बेलामा घर, जग्गा, जमिन, वैदेशिक रोजगार, ठेक्कापट्टाको कामहरू, रोजगारीका अवसरहरू, अध्ययन अध्यापनमा क्षेत्रमा राम्रो उपलब्धिहरू, शनिको गोचरले कर्मप्रति र तपाईको योगमा केही ढिला सुस्ती बाधा भए पनि ओम सम शनिश्चराय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने बृहस्पति, राहु, केतुको शुभ गोचर फलदायक अशुभ फलदायक बन्न सक्छ। साथमा अनावश्यक वाद विवाद, तपाईँ लडाइँ झगडा, कानुनी विरुद्ध गएर काम नगर्नुहोला। साथमा चाहिँ तपाईँको विभिन्न क्षेत्रमा रुचि बढ्न सक्छ। हरेक क्षेत्रको सजग हुनुपर्ने स्थिति देखिन्छ भने वैशाख, भदौ, मङ्सिर केही चिजहरू तपाईँका आउन सक्छन् र फेरि तपाईँको लागि असोज, माघ जुन जेठ महिना छन् त्यसमा पनि केही हानिको योग पनि बन्न सक्छ। हरेक चिजहरूको राम्रोसँग मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नुपर्ने स्थिति मिथुन राशिलाई रहेको छ। मिथुन राशिका व्यक्तिहरूलाई समग्रमा हेर्ने भने वर्ष अत्यन्त उत्तम छ। अध्ययनको लागि सफलता छ। बृहस्पति, राहु, केतुको प्रतिकूल भएका कारणले कला तथा सङ्गीत र मोडलिङ कलाकारमा पनि ब्याङ्किङ संस्था, सहकारी नोकरीहरू, सरकारी नोकरी, लोकसेवा आयोगसँग सम्बन्धित धर्म र धर्मस्थ राहुले दुर्वासनमा फसाउन सक्ने, दुर्वासनमा फसाउन सक्ने र नोकरी आदिमा सफलता मिलेर तपाईको लागि समाधान रहेर कार्यक्षेत्रमा विरोधीहरू सक्रिय रहने भएका कारणले आफ्ना कुराहरू गोपनीयता राखेर काम गर्नुपर्ने स्थिति आउन सक्ने योगहरू धेरै देखिएका छन्। वैशाख स्वास्थ्य समस्या, जेठ अज्ञात भय, असार आत्मविश्वासको कमी, साउन श्री प्राप्ति, भदौ रोग भय, असो शत्रुनाश, कार्तिक कार्यक्षेत्रमा सङ्घर्षण, मङ्सिर यात्रा, पुष रोग, माघ धर्म प्राप्ति, फागुन कार्यसिद्धि र चैत्र महिना अप्रियसित धन लाभको योगहरू बनेका छन् भने अब कर्मक्षेत्र, कार्यक्षेत्र, नोकरी, व्यापार, व्यवसायका क्षेत्रमा धन यस मिथुन राशिले एउटा राम्रो तपाईँले गर्न सक्नुहुन्छ। पशुपालन, कृषि क्षेत्रहरू, दुधजन्य पदार्थहरू, विभिन्न किराना पसलहरू क्षेत्रबाट धन आर्जन गरेर आर्थिक अवस्थाहरूलाई बलियो बनाउन सक्नुहुन्छ र यो वर्ष आफूले कमाएको धन सम्पत्तिहरू जोगाउन पनि सकिने देखिन्छ। र यसमा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ प्रेम सम्बन्धमा आफन्तप्रतिको भेदभावहरू बढ्न सक्छ र कुशलता साथ आफ्नो बुद्धिलाई संयमता राखेर अगाडि बढ्नुपर्छ। दाम्पत्य जीवन एकदमै राम्रो रहन्छ, सन्तानसँगको सम्बन्ध राम्रो रहन्छ। स्वास्थ्यको हिसाबले केही रोग व्याधिबाट छुटकारा पाउने योगहरू बनेका छन्। स्वास्थ्य बलियो रहन्छ। साथमा नसा चेपिने, अलिकति रगतको समस्याहरू देखा पर्न सक्छ। खानपिन, योगा साधना, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। शिक्षा क्षेत्रमा सरकारी क्षेत्रको लागि योग बनेको छ, सफलताको योग बनेको छ। IT engineer, doctor पढ्नेहरूका लागि र सिभिल इन्जिनियर पढ्नेहरूका लागि लाभदायक रहेको छ र शैक्षिक क्षेत्रमा राम्रो स्थिति देखिन्छ। शुभ रङमा हरियो, पहेँलो, केसरी रङ रहेको छ। शुभ अङ्क 5, 6, 9 रहेको छ। शुभ बार सोमबार, बुधबार, बिहिबार रहेको छ। शुभ महिना तपाईँको वैशाख, असोज र मङ्सिर, चैत्र रहेको छ भने अब यदि मिथुन राशि हुनुहुन्छ, कुनै उपायहरू गर्न चाहनुहुन्छ भने देवगुरु बृहस्पति, शनि, राहु केतुसँगको स्वस्ति शान्ति उपासना, महामृत्युञ्जय मन्त्रको फल तपाईले यो शुभ गराउँदाखेरि, ग्रह शान्ति गर्दाखेरि अत्याधिक शुभ फलको प्राप्ति भई भाग्य तपाईको परिवर्तन हुनेछ भनेर देखिन्छ। यो थियो समग्रमा मिथुन राशिको भविष्यवाणी। म अब अर्को राशिफल लिएर आउँदैछु। अर्को राशि रहेको छ कर्कट राशि। भिडियो थोरै लामो भए पनि वर्षभरिको भविष्यवाणी रहेको छ। सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र अत्यन्त महत्त्वपूर्ण भविष्यवाणी मैले लिएको छु। सबैजनालाई नयाँ सालको शुभकामना टक्राउँदै फेरि अब हामी कर्कट राशिमा प्रवेश गरेका छौँ। कर्कट राशिको व्यक्तिहरूका लागि समग्रमा यो वर्ष तपाईको अढाइयाको प्रकोपबाट मुक्ति मिलेको छ, शनिको दशाबाट मुक्ति मिलेको छ। यो 2.5 वर्षको अप्ठ्यारो परिस्थितिबाट धेरै राम्रो प्रतिफल आउन सक्ने देखिन्छ। समग्रमा तपाईका ग्रह गोचरहरू पनि शुभ देखिएका छन्। यो वर्षको प्रारम्भ यो समयमा एकादश गुरु भय भावको तपाईको शनि अनुकूल भएका कारणले अलिकति वाक्सिद्धि, अनेक क्षेत्रमा बोलीबाणीद्वारा शत्रुमाथि विजय प्राप्ति, उन्नति प्रगति र नयाँ मार्गहरू र नयाँ भविष्यको योगहरू विशेष गरेर देखिएको छ। यसले गर्दाखेरि तपाईको जीवन अत्यन्त फलदायक, अत्यन्त शुभदायक बन्नेछ। समग्रमा तपाईको लागि यो वर्ष बोलीको प्रभाव, अरूलाई विश्वास दिलाउन सकिने, सफल भइन सक्ने, कार्यसिद्धि अगाडि बढ्न सक्ने, कर्कट राशिलाई राज्यबाट सम्मान, पुरस्कारहरू, वैदेशिक कार्यहरू तीव्र गतिमा अगाडि बढ्न सक्ने, कूटनीतिक कार्यहरूमा आफूलाई दश स्वाभाविक गर्दै राजनीतिक वैदेशिक सहयोगहरू हासिल गरी राजसत्तामा पुग्न सकिने, कर्मभन्दा भाग्यलाई जोड दिन सकिने यस वर्ष अत्यन्तै राम्रो योगहरू कर्कट राशिको लागि बनेको छ। यो वर्षभरि तपाईका व्यापार व्यवसाय लक्ष्य अनुरूप सफलता प्राप्ति हुनेछ। यो वर्ष सफलताको योग बनेको छ। जेठ 1 गतेबाट मात्र तपाईको लागि अझै भाग्यमा शुभ हुनेछ। निर्णय यसैमा समयमा उचित हुनेछन्। पश्चात तपाईको आठौं राहु बाह्रौं गुरुको प्रतिकूल प्रतिले तपाईको पति पत्नी बीचमा थोरै सम्बन्ध विग्रह हुनुका साथसाथै नयाँ प्रेम छाया परेर पनि प्रेमी दुश्मन प्रमाणित हुन सक्ने योगहरू बनिरहेका छन्। मनलाई कन्ट्रोल गर्नुहोला, धैर्य गर्नुहोला। चतुर्केतुले प्रतिकूल प्रभावले मित्र सुख नहुने र धार्मिक कार्यमा मन नजाने स्थितिहरू आउन सक्छ। भाग्यले साथ नदिन पनि सक्छ, विश्वासघात पनि हुन सक्छ। गोपनीयता अपनाउनु पर्यो। वर्षभरि नै तपाईँले कुनै पनि यो आफ्नो गोपनीयता अपनाउनु पर्ला। पेटका समस्या देखिन सक्छन्, रोग व्याधि बढ्न सक्छ, खानपिनमा ध्यान दिन जरुरी छ, आर्थिक कारोबारमा ध्यान दिन आवश्यक छ। यस्तो अवस्थामा पनि विचार पुर्याएर उचित कार्यहरू गर्नु राम्रो हुनेछ। नोकरी, मुद्दा, मामिला, स्थान स्थानान्तर सम्भावना वा ठुलो शक्तिको सहयोगहरू, सहानुभूतिहरू, पति पत्नीमा धोकाहरू, प्रतिस्पर्धा साध्य गर्दै ससाना कुरालाई कोट्याएर बेला बेलामा दुख दिने प्रायन्त भइरहने देखिन्छ। समित भएर काम गर्नु नै उचित हुनेछ भनेदेखि राजनीतिक पाएको सुविधा गुमाउनु पर्ने अवस्था कर्कट राशिलाई आउन सक्छ। राजकीयसँग सम्बन्धित मुद्दाले राजबन्दी बन्नुपर्ने या आउन सक्ने। अब यसमा असार, कार्तिक, फागुन व्यापारीहरूलाई केही नोक्सान, कूटनीतिक या कार्यहरूमा प्रतिकूल रहने, घरेलु समस्याहरू बढ्ने, जस्तै वैशाख, जेठ, असोज, पुस प्रयास गर्दा केही कामहरूमा सफलता हुन सक्ने। सोचेर गर्नुपर्ने। ओम भास्कराय विदमयः माते जाय धिमी तन्नो सूर्य प्रचोदयात यो मन्त्रको निरन्तर जप गर्नुपर्छ कर्कट राशिका व्यक्तिहरूलाई। कर्कट राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो वर्षभरि तपाईँको लागि कर्कट राशिलाई लगभग आश लाग्दो देखिए तापनि तपाईँको बीचबीचमा केही कठिनको स्थितिहरू बढी देखिएको छ। साथमा चाहिँ उतार चढावहरू पनि देखिन सक्छन्, मध्यान्तर केही स्थितिहरू सुधार हुन सक्छ, तर वर्षको अन्ततिर शक्तिका लक्ष्यहरू साध्दै स्वास्थ्य, कर्म, धनमा विशेष गरेर समस्या नआउलान् भन्न सकिँदैन। सुरुमा आया भएका देवगुरु र पराक्रमका साथसाथ केतु विशेष फलदायक बन्न सक्छन्, फलदायक रहनेछ। तर जेठ लाग्दा साथ बृहस्पति खर्च भाव र राहु विनाश साथमा जाने हुँदा तपाईको लागि यसले सन्तोषजनक आर्थिक उपलब्धिहरू नहुन सक्ने विभिन्न कारणहरू बनाइराख्नेछ। कर्कट राशिलाई के गरौँ कसो गरौँ, फुजुल खर्च, आर्थिक मन्दी, व्यापार उतार चढावहरू देखा पर्ने र भने धेरै आफ्ना कमजोरीहरू फाइदा उठाउने चेष्टा गर्ने, विशेष राजक्रिय काम कर्म लगानी नउठ्ने, चिन्ता सताउने, भय, रोग आदि स्थानान्तरहरू यी विभिन्न कर्कट राशिलाई पनि वर्षभरि नै रहन सक्छन्, चुनौती देखा पर्न सक्छन्। विद्यार्थीहरूले अध्ययन अध्यापन लेखनमा सोचेको उपलब्धिहरू या देश या विदेश ताक्नेहरू यात्रा सम्भव देखिए पनि विदेशी बसाइहरू तपाईँका लागि सहज नहुन सक्छन्। राहु कष्टभावमा रहने भएका कारणले शरीर चोटपटक, अपरेसन, दुर्घटना, अर्थहानि, अवरोधहरू, मानसिक चिन्ता जस्ता बिन्द बाधाहरू आइरहन सक्छन्। धनबाणी तथा परिवारमा केतुको प्रभावले धन सञ्चय गर्नमा बाधा, आलोचनाहरू तपाईलाई यसले उत्पन्न गराउन सक्छ। यसका कारणले जोगिनुपर्ने हुन्छ। वाद विवाद निम्ताउन सक्ने भएका कारणले भाग्य भावमा चाहिँ शनिको परिस्थितिले कार्यक्षेत्रमा गतिरोध आउन देखिन्छ। जन्मकुण्डली प्रतिकूल शनि हुनेहरूलाई प्रगतिका मार्गहरू अवरोधहरू रहनेछन् भने काम बिचैमा रोकिनुपर्ने, छोड्नुपर्ने यो समय समापन गर्न नसकिने अथवा रहने देखिएको छ। आफ्नो कामबाट अरूले लाभ उठाउनेछन् भने चेष्टा गर्नेछन् भने लामो समय अरूका लागि उपयोग भइने देखिन्छ। तर घर परिवार तथा सन्तानका विषयमा केही चिन्ता बढ्न सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यसकारणले गर्दाखेरि तपाईहरू जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, सदविचारले प्रेरित हुनेहरूलाई त्याग र समर्पण भावको जागृत हुनेछ। परोपकार तथा सत्कर्म धन उपयोग हुने देखिन्छ। प्रतिकूल समय पनि अनिष्ट ग्रहहरूको विविध शान्ति कर्म आफ्ना इष्टदेव पूजा आराधना गर्दा फाइदा हुन सक्ने देखिन्छ। बृहस्पतिका लागि बङ्गलामुखी र भगवान शिवको आराधना गर्नु, राहुको लागि कटुभैरव छिन्नमस्ता देवी दुर्गाको आराधना गर्नु, शनिबाट तपाईलाई सुफल प्राप्ति हुन्छ भने श्री हनुमानजीको र काली भगवतीको आराधना गर्नुहोला। वैशाख, जेठ, असोज, पुस यी महिनाहरू केही तपाईले विशेष यदि प्रयत्न गर्नुभयो भने धन कमाउन सक्नुहुन्छ। यसै गरी असार, साउन, कार्तिक, फागुन महिना केही कष्टदायक पनि बन्न सक्छ। विचार गरेर अगाडि बढ्दै जानुहोला। तपाईँको पक्कै पनि भाग्य वृद्धिका साथसाथ केही अगाडि बढ्न सक्नुहुन्छ। कर्कट राशि 2082 सालको यो वर्ष हामीले हेर्दा केही मध्य उतार चढाव दुःख र सुखले बनेको देखिन्छ भने बृहस्पतिको केतुको गोचर का कारणले रहेको धन आगमन बढ्ने, मान सम्मान प्राप्ति हुने, विद्याको क्षेत्रमा प्रगति हुने, पारिवारिक वातावरण राम्रो हुने, जेठबाट बृहस्पति राहु केतुको गोचर परिवर्तनले अशान्त र खर्च मात्र बढेर पारिवारिक वा प्रेम जीवन या अन्धविश्वास जस्ता देखा पर्ने, शनिका गोचरका कारणले धर्म कर्ममा मन नजाने, छाती सम्बन्धी समस्या र आउने सजग रहनुपर्ने यो वर्ष महिनाको दृष्टिले वैशाख, जेठ, असोज जुन छन् यसमा केही राम्रा कामहरू गर्न सक्नुहोला। फेरि कार्तिक, फागुन, असार महिना केही अनन्त कष्ट पनि हुन सक्छ भन्ने कुराहरू देखाएको छ। यसै गरी कर्कट राशिको जो व्यक्तिहरू हुनुहुन्छ, हामीले समग्रमा केही सामान्यतः फलदायक छ, त्यति नराम्रो पनि छैन। तपाईँको कर्म तपाईँको भाग्यमा भर पर्ने कुराहरू शुभ रहला, मान सम्मान बढ्ला, आकस्मिक धन लाभ हुनुका साथसाथै केही शान्ति पनि होला। उच्च शिक्षाका वैदेशिक यात्राहरू सफल होलान्। वाणी र धर्मप्रति नकारात्मक विचार उत्पन्न हुने भएका कारणले योगा साधना मेडिटेसन गर्नुहोला। साथमा मानसिक रूपमा चाहिँ कुनै पनि नराम्रो प्रभावहरू खेल्न नदिनुहोला। छिट्टै अरूमाथि विश्वास गर्दा धोका पनि पाइन सकिन्छ, त्यस कारणले गर्दा समाधान रहनुपर्ने हुन्छ। यहाँ बुद्धि विद्या सही तरिकाले सदुपयोग गर्नुपर्छ, नत्र नकारात्मक प्रभाव पर्न सक्छ। जलसँग सम्बन्धित तपाईँको लागि व्यापार व्यवसाय, आत्मविश्वास वृद्धि या स्वास्थ्यमा केही राम्रो स्थिति देखा पर्न सक्छ। अर्को कुरा वैशाख महिना तपाईँको सबै कार्य सिद्धि, जेठ महिना लाभदायक, असार महिना खर्च अनि शारीरिक पीडा साउन महिना, भदौ महिनामा मनमा भय, असोज महिना धन प्राप्ति, कार्तिक महिना सम्मान मान सम्मान, मङ्सिर महिना समस्याको सामना गर्नुपर्ने, पुस महिना सफलताको योगहरू र माघ महिना सुखद यात्रा र फागुन महिना कडा परिश्रम र चैतमा कान्ति हुने सम्भावना अलिकति बढी देखिएको छ कर्कट राशिलाई। कर्कट राशिका व्यक्तिहरू व्यापार व्यवसाय धन आर्जनका लागि अनुकूल हुनाले तपाईँले कुनै ठाउँमा लगानी गर्न सक्नुहुन्छ। कापी किताब धार्मिक पुस्तकहरू स्टेसनरीसँग सम्बन्धित व्यापार व्यवसायबाट अत्याधिक लाभ र जलसँग सम्बन्धित व्यापार व्यवसाय, ज्योतिष विषयहरू र पशुपालन र विभिन्न पेसाहरूमा नोकरीमा तपाईँको योग युगान्तरका कार्यहरू गर्दै तपाईँको सहयोग मिल्न सक्ने योगहरू कर्कट राशिलाई बनेका छन्। प्रेम सम्बन्धमा तपाईँको लागि सद्भाव र प्रेमभाव बढ्न सक्छ। दाम्पत्य जीवन साथीभाइसँगको सम्बन्ध मधुर रहन सक्छ। घर परिवारमा साना ठुला सम्बन्धहरू सबैसँग जोडिने देखिएका छन्। युवाहरूको प्रेम प्रसङ्ग बढेर जान सक्छ। स्वास्थ्यको विषयले तपाईँको लागि सामान्यतः पेटमा समस्याहरू र छालाको रोगहरूले सताउन सक्ने योगहरू रहेका छन् भने शिक्षा दीक्षाका क्षेत्रमा लाभदायक र मेहनत गर्दा राम्रो प्रतिफल आउन सक्ने, गुरुको कृपा द्वादश भावमा भए पनि शक्ति कमजोर रहन सक्ने देखिन्छ। त्यसकारणले शिक्षालाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने हुन्छ। शुभ रङमा सेतो, निलो, हरियो रङ र शुभ अङ्क तपाईँको 2, 7, 9 र शुभ बारमा सोमबार, मङ्गलबार, बिहिबार र शुभ महिना जेठ, वैशाख, असोज र माघ महिना उपाय तपाईँले भगवान विष्णुको आराधना गर्ने, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्ने, शान्ति वा भैरवको उपासना गर्ने र माछा पालनलाई खाना खुवाउने र भाग्यमा वृद्धि हुन सक्छ। ओम नमः शिवाय मन्त्रको जप गर्दै अगाडि बढ्नुहोला यदि तपाईँ कर्कट राशिको हुनुहुन्छ भने। अब मैले अर्को सिंह राशि लिइसकेको छु। सिंह राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देशबाट या विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि रहेको छ। यो बेला सिंह राशिका व्यक्तिलाई 2.5 दशाले घेरिसकेको छ। यो वर्षभरि मध्यम रहनेछ। तपाईको लागि शनिको अढाइयाको प्रतिकूल वर्षभरि नै तपाईको रहन्छ। 12औं नीच मङ्गल, कर्मेश शनि, राहु बुध अष्टम भएका कारणले राजनीतिक कर्मीहरूका लागि राजकीयसँग सम्बन्धित मुद्दा मामिला, राज्य सम्बन्धी बढ्नुपर्ने, जेल कोर्ट कचहरी मुद्दा मामिलाहरू, बाधाहरू, अवरोधहरू, आर्थिक रूपमा सङ्कटहरू अनुकूल नदेखिने र अनेक प्रकारको कष्ट, भय आदिको सामना गर्नुपर्ने, लेनदेनका समस्याले सताउन सक्ने, चिन्तित बन्नुपर्ने यस्तो अवस्थाहरू आउने र स्वास्थ्यमा पनि त्यति राम्रो नदेखिने अनेक प्रकारको भय र कष्टहरू, मृत्युतुल्य कष्टहरू भोग्नुपर्ने स्थिति आउन सक्छ। हाड जोड्नेको समस्या निकै आउन सक्छ। आर्थिक कारोबार गर्दा तपाईले विचार गर्नुपर्छ। अनेक प्रकारका समस्या आउँछन्। धन फसिने, पैसा फसिने समस्या रहेको छ। धार्मिक कार्यमा खासै रुचि देखिँदैन। बेला बेलामा मन विचलित हुनेछ, मन अशान्ति हुनेछ। जेठ 1 गतेबाट गुरु अनुकूल भएका कारणले आयभावमा प्रवेश गरिसकेको कारणले केही काममा सफलता र केही धनमाथि आर्जन, धन कमाउने अवसरहरू मिल्नुका साथसाथै केही शत्रुमाथि पनि विजय प्राप्ति गर्न सक्नुहुन्छ। मित्रको सहयोग पाउने योगहरू देखिएको छ। पढाइमा रुचि बढ्न सक्छ र लेखन मार्गमा सफलता मिल्ने, वैदिक क्षेत्रमा बलियो हुने, नोकरी तथा राजनीतिक क्षेत्रमा वैदिकता उपयोग र लक्ष्य अनुसार अगाडि बढ्न सकिने, राजनीतिक नियुक्तको सम्भावना साथै कूटनीतिक क्षेत्रमा ठूलो फड्को मार्न सक्ने अवसरहरू तपाईको जीवनमा देखिएको छ। सन्तानबाट सुख मिल्छ। शैक्षिक उन्नति अवसरहरू प्रशस्तै मिल्नेछन्। छात्रवृत्ति हासिल गरी विदेश पढ्न जाने अवसरहरू मिल्नेछ। नयाँ घर, सवारी साधन मिल्ने योगहरू छ। व्यापार व्यवसाय उच्च प्रगतिको योग बनेको छ। प्रेम प्रसङ्गले वैवाहिक जीवन अलम्ब गर्नेछ भने विवाहितहरूको लागि दाम्पत्य जीवन सुखमय रहनेछ। जेठ, असार, कार्तिक, माघमा चाहिँ तपाईले केही राम्रा कामहरू गर्नुहुन्छ कि भन्ने आशा छ र साथमा चाहिँ केही अधुरा काम पनि बन्न सक्छन्, मनङ्गे लाभहरू पाउन सक्नुहुन्छ भन्ने कुराहरू देखाएको छ। यो महत्त्वपूर्ण कामका लागि अनुकूल केही भए पनि साउन, मङ्सिर, चैत्र केही समस्याहरू झेल्नुपर्ने, अनेक प्रकारका कष्टिनहरू, चोटपटक, दुर्घटना, भयहरू हिँड्ने प्रयास तपाईँको अलिकति सजग भएर खानपिनमा विचार गर्नु पर्यो। साथमा नगद सहयोगहरू बन्द गर्नुहुने आदि यस्ता बलको भन्दा बुद्धिको प्रयोग गर्नु पर्यो, तपाईँले जोड दिनु पर्यो। बिहान बेलुका ओम नमः शिवाय मन्त्रको जप गर्नु पर्यो। शनि स्वस्ति शान्तिहरूको मन्त्र जप गराउनु पर्यो। अनेक प्रकारका कष्ट भयहरू तपाईँका जीवनमा देखिन्छन्। जो सिंह राशिको व्यक्ति हुनुहुन्छ, सिंह राशिका लागि यो वर्ष त्यति शुभ छैन। आयभावको बृहस्पतिले धन र धर्ममा या अन्य क्षेत्रमा तपाईँको नयाँ कामको सुरुवात गराएर बुद्धि विद्याको वृद्धि गर्नेछन् भने साथमा अध्यापनका क्षेत्र विद्यार्थीहरूलाई राम्रो हुनेछ र विदेश जानेहरूका लागि राम्रो छ, प्रगति गर्न सक्नुहुन्छ। समझदारी र प्रेम जीवन विश्वासको वातावरण बनिरहनेछ। राहु केतुको अशुभ गोचरले तपाईँको कार्यक्षेत्रमा केही अन्धविश्वासको सामना गर्नुपर्छ। शरीरमा चोटपटक भए, नसाको समस्या, हातखुट्टा यी तपाईँका लागि अत्याधिक हुनेछन्। काममा ढिला सुस्ती, यो 2.5 दशाको स्वस्ति शान्ति गर्नु पर्यो, सजग रहनु पर्यो। यो महिनाको दृष्टिले अनेक प्रकारका बाधाहरू, भयहरू, समस्याहरूका सिर्जना भइराख्नेछन्। यस कारणले गर्दा सिंह राशिका व्यक्तिहरूलाई 2082 सालको सामान्यतः केही आशलाग्दो माध्यमबाट, परिवेशबाट मध्यन्तिरकै सङ्घर्ष र स्थितिहरू सबै कुराहरू परिवर्तन र दुःख कष्ट भयहरूको योगहरूको सामना गरेर विभिन्न अवसरहरू प्राप्त भइरहँदा पनि आफू खस्किनुपर्ने, सुरुमा कर्म प्राप्ति र लाभस्थानमा रहेका गुरुले तपाईँलाई पेसा, व्यापार, व्यवसाय, आम्दानीका स्रोतहरूको वृद्धि गर्न सक्छन् र तपाईँलाई राम्रो पनि गर्न सक्छन्। मेहनतले नोकरी, व्यापार, व्यवसाय, राजनीतिकमा लाग्नेहरूका लागि उच्च पद, प्रतिष्ठा, मान सम्मान, भाग्यले घर लगायत जग्गा, जमिन, सम्पत्ति दिलाउन सक्छन्। प्रेम र मित्रताको बन्धन कसिनुका साथसाथै दाम्पत्य जीवन एवं सन्तान सुख प्राप्ति हुन सक्छ। यस समयमा विद्यार्थीहरूका लागि यो वर्ष विशेष उपलब्धिमूलक रहनेछ। विदेश ताक्नेहरूका लागि या विदेशमा बसेर काम गर्नेहरूका लागि शुभ साइत जुरेको छ। शेयर बजारमा तथा चल अचल सम्पत्तिको कारोबार यथेष्ट लाभ मिल्नेछ भने वर्षभरि कष्टभावमा शनिको अढैयाका प्रभावले विभिन्न प्रकारका समस्याहरूसँग जुझ्नुपर्छ। यस समयमा तपाईँको प्रतिकूल हुँदैन र धेरै काममा ढिला सुस्ती हुन्छ। आफन्तसँगको सम्बन्ध शत्रुमा बदलिन्छ, फिजुल खर्च हुन्छन्, शत्रुहरू धेरै लाग्छन्, षड्यन्त्रहरू धेरै हुन्छ, समस्यासँग जुझ्नुपर्छ। साथमा चाहिँ तपाईँको लागि हरेक कामहरू ढिला हुँदै जान्छन् र अनेक प्रकारको यात्राहरू कष्ट हुन सक्छ, अनेक प्रकारका समस्या आइपर्छन्। अब यही कार्तिक, मुसिर, महिनाहरू पनि बृहस्पतिले केही खर्च भावमा केही अप्ठ्यारो पार्न सक्ने देखिएका छन्। बीचबीचमा तपाईँको धनको चिन्ताले सताउन सक्छ, काममा अल्झिनुपर्छ, अब्जसहरू आइपर्नेछन्, मन खिन्नता रहन सक्छ, आफन्तबाट टाढा, दाम्पत्य जीवनमा राहुको स्थितिले गृहस्थ जीवन असन्तुलन, परिवारमा असमदारी, मनमुटावको योगहरू, बिछोड समेत योगहरू रहेका कारणले गर्दा पति पत्नी बीचमा पनि एकअर्काको शान्त भावबाट अगाडि बढ्नु पर्यो। कमी कमजोरीहरूमाथि सोच्याउने कोसिस गर्नु पर्यो। कमजोरीमाथि खेल्नेहरू सक्रिय हुन्छन्। व्यापार व्यवसायमा सजग हुनु पर्यो। प्रतिकूल स्थितिहरू यहाँ अत्यन्त कष्ट छ। शनिको विशेष गरेर तपाईँले साधना गराउनु पर्यो, मन्त्र जप गराउनु पर्यो, स्वस्ति शान्ति गर्नु पर्यो। साथमा चाहिँ तपाईँको लागि यो बेलामा प्रत्येक शनिबारमा पिपलको रूपमा जल चढाउनु हुने राम्रो हुनेछ। कमजोर राहु शनि शान्तिका लागि छिन्मस्त भगवती कटु भैरव पूजा आराधनाहरू, ग्रह शान्तिहरू, इष्टदेवको पूजा आराधना र प्रतिकूल फल मात्र तब प्राप्त गर्न सक्नुहुन्छ। किनकि तपाईँको तुलनात्मक रूपमा जेठ, असार, कार्तिक, माघ महिना केही फलदायक होला, केही राम्रो होला। साउन, मङ्सिर, चैत्र महिना अत्यन्त कष्टकर पनि हुन सक्छ। सोचे जस्तो जीवन, सोचे जस्तो राम्रो कहिले पनि देखिएको छैन भनेदेखि यसकारणले हजुरहरू जति पनि हुनुहुन्छ सिंह राशिका व्यक्तिहरूले पाइला पाइलामा सहजग र समाधानी अपनाएर काम गर्नुपर्ने स्थिति आउन सक्छ। सिंह राशिका व्यक्तिहरूलाई 2082 को भविष्यवाणी अनुसार सिंह राशिका व्यक्तिहरूलाई यो महिना, यो वर्ष केही शनिको अढाइया, राहुको प्रभाव, झुटा आरोप, एकादश भावको गुरु, आया आर्जन, विशेष लाभहरू, केही माङ्गलिक कार्यको शुभ प्रारम्भहरू, नोकरी पेसा, व्यापार व्यवसाय, अधिकारी वर्गहरूबाट केही मान सम्मान, केही ठेक्कापट्टाका कामहरू, कार्य, सवारी साधन, दुर्घटनाको योगहरू, विभिन्न कारणहरू बन्न सक्छन्। केही अज्ञात भयले सताउन सक्छ, जीवनशैली परिवर्तन हुन सक्छ। साथमा व्यक्तिगत जीवनका लागि केही राम्रो र भाग्यको साथ केही पुरस्कारी काम पनि गर्न सकिन्छ। अनेक प्रकारको यो सिंह राशिलाई सोच्दै नसोचेका अनेक प्रकारका स्थितिहरू जसले तपाईँको गोप्य रायलाई कसैले पनि केही गर्न नसक्ने स्थितिहरू आउन सक्छ। अब वैशाख महिना स्वास्थ्य समस्या, जेठ महिना सुख लाभ, असार महिना आकस्मिक रूपमा धन वाहनको लाभ, साउन महिना अनावश्यक खर्च, भदौ महिना स्थान परिवर्तन, असोज महिना यात्रा, कार्तिक महिना धन लाभ सुख प्राप्ति, मङ्सिर महिना सङ्कट, आर्थिक समस्या, स्वास्थ्यमा समस्या, पुस महिना, माघ महिना शत्रु नाश र फागुन महिना लामो दूरीको यात्रा र खर्च वृद्धि र चैत्र महिना पारिवारिक स्वास्थ्य समस्या चिन्ताले सताउँदै जानेछ। यदि सिंह राशि हुनुहुन्छ भने सिंह राशिका व्यक्तिलाई व्यापार व्यवसायको दृष्टिकोणबाट यो वर्ष लगभग इलेक्ट्रिक, कृषि, आयुर्वेदिक, फार्मेसी आदि व्यापारबाट लाभ बनेको छ। आदिको व्यापार गर्नु लाभदायक हुन्छ। सामाजिक राजनीतिक क्षेत्रमा मान सम्मान प्रतिष्ठा वृद्धिका योगहरू बनिरहेका छन्। समयको सदुपयोग गर्नु परे हुने आरोपहरू केही त्यस्ता सम्भावना पनि देखिन्छन्। प्रेम सम्बन्धमा युवा वर्गहरूलाई नयाँ प्रेम सम्बन्ध गर्नमा गाह्रो हुन्छ। दाम्पत्य जीवनमा मतभेद र टाढिएका मित्रताहरू भेटघाट हुने सम्भावना अलिकति बढी देखिन्छ। शिक्षा दीक्षा, वैदेशिक यात्रा, धार्मिक आध्यात्मिक शिक्षा फलदायक र विद्यार्थीहरूलाई नयाँ भाषा सिक्ने जोस जागर र सामाजिक सञ्जालमा शिक्षा लाभदायक बन्नेछ भने स्वास्थ्यको दृष्टिकोणबाट लगभग उतार चढाव छ। समस्याबाट छुटकारा पाउनका लागि सानोतिनो चोटपटक भय सहनुपर्ने हुन्छ र तपाईँको व्यायाम, योगा, साधना, मेडिटेसन गर्नुपर्छ। शुभ रङमा चाहिँ तपाईँको रातो, सुनौलो रङ, पहेँलो रङ, शुभ अङ्क 179, शुभ बारमा आइतबार, मङ्गलबार, बिहिबार, शुभ महिना जेठ, असार, कार्तिक, माघ। र कुनै उपाय गर्न चाहनुहुन्छ भने साथै भगवान सूर्य नारायणलाई दैनिक रूपमा जल चढाउनु पर्यो, अर्घ दिनु पर्यो, गायत्री मन्त्रको जप गर्नु पर्यो, भाग्यमा वृद्धि हुन सक्छ। शनि ग्रहको विशेष शान्ति गर्नु पर्यो, ग्रहको स्वस्ति शान्ति गर्नुपर्छ। सिंह राशिले यदि तपाईँ कहीँ नजिकै हुनुहुन्छ, टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, ग्रह स्वस्ति शान्ति एकचोटि गराउनुहोला, आफ्नो चिना कुण्डली पनि देखाउनुहोला। राधे राधे, नयाँ सालको शुभकामना भन्दै अब मैले कन्या राशि लिँदैछु। कन्या राशिका पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तिहरूका लागि वर्षभरि नै तपाईको लागि अत्यन्त जीवन परिवर्तन र कायापलट हुने र अत्यन्त अनुकूल ग्रहको फल रहेको छ। सुरुका दिनहरूमा अनुकूलताले आँटेका कामहरू सजिलै पूर्ण हुनेछन्। जोस जागर हिम्मत बढेर जानेछ। नयाँ नयाँ कामको अवसरहरू देखिएको छ। खुसीका योगहरू छन्। अरूको विश्वास जितेर अगाडि बढ्न सकिन्छ। भाग्यले तपाईलाई साथ दिनेछ। भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ। कूटनीतिक, राजनीतिक, सामाजिक, संस्था, व्यापार व्यवसायका क्षेत्रमा अत्यन्त सामाजिक स्थिति प्रतिष्ठाहरू पनि राम्रो भएर जान्छ। ज्ञान बढ्नेछ, बुद्धि बढ्नेछ। तपाईको लागि कुल कुटुम्ब सेवा सत्कार गरी मन जित्न सक्ने देखिन्छ। कुरा काट्नेहरू आफै किनारा लाग्नेछन् र साथमा चाहिँ आम्दानीका स्रोतहरू बढ्नेछन्। नयाँ नयाँ बिजनेस, व्यापार, कल कारखाना, उद्योग धन्दा, प्रेम जीवन आदि अवसरहरू अनुकूल रहनेछन्। वैवाहिक बन्धनमा बाँधिने सन्तान प्राप्तिको योगहरू, निसन्तानलाई सन्तान प्राप्ति हुनेछ। सोचेका कार्यहरू, कर्महरू पनि पूर्ण भएर जानेछन्। जे सोचे त्यो पूर्ण हुने योगहरू बन्दै गएको देखिन्छ भने बुद्धि विद्या बाणी तपाईको लागि राम्रो रहने योगहरू रहेका छन्। यसले गर्दाखेरि सबैको मनमा बस्न, सबैको मनमा घर बनाउन सक्ने अत्यन्त शुभ फलदायक योगहरू 2082 सालको कन्या राशिलाई देखिन्छ। कन्या राशिले धन सम्पत्ति जोड्ने अवसरहरू, बुद्धि विद्या तीव्र गतिबाट अगाडि बढ्न सकिने, पढाइ लेखाइमा यो गोचर अत्यन्त सकारात्मक रहने, राज्यबाट मान सम्मान योगहरू पाउने, जेठ 1 गतेबाट चतुर्भाव सप्तम भाव गुरुको केन्द्रादि दोष भएर तपाईको अलिकति संयमता अपनाउनु पर्ने, मनमा चिसोपन, केही बाधा, केही अवरोध, केही सङ्कटहरू, स्वास्थ्य समस्या देखा पर्न सक्छन्। खानपिनमा ध्यान दिनु र उचित हुनेछ र यसमा विश्वास गरेका व्यक्तिले धोका दिन सक्छन्। संयमता अपनाउनु पर्ने हुन्छ। तगारो सक्रिय हुनेछन् भने दाजुभाइ दिदीबहिनी समेत धोका हुन सक्ने देखिन्छ। गोपनीयता अपनाएर काम गर्नुपर्ने स्थिति विशेष गरेर आउन सक्ने योगहरू रहेका देखिन्छन्। यदि तपाईँ यसमा कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने कन्या राशिका व्यक्तिहरूले पाइला पाइलामा सजग हुनु नै राम्रो हुनेछ। हतारमा गरेका कामहरू, हतारमा लिएका निर्णयहरूले तपाईँलाई कष्ट पुर्याउन सक्ने योगहरू रहेका छन्। यस कारणले गर्दा जति पनि पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो कन्या राशिको व्यक्ति हुनुहुन्छ, हर काम गर्दाखेरि विचार पुर्याएर काम गर्नुपर्ने स्थिति आउन सक्छ। यदि विचार पुर्याइएन भने अनेक प्रकारका कष्ट, रोग व्याधिहरूको सामना गर्नुपर्ने स्थिति पनि तपाईँका जीवनमा अत्याधिक आउन सक्ने योगहरू धेरै देखिएका छन्। त्यसकारणले गर्दा सप्तम शनि सक्रिय भई तपाईँको प्रयान्त गर्दा वैदेशिक कार्यहरू र अरूबाट धोका षड्यन्त्र हुने सम्भावना, आफैले काममा ध्यान दिएर राजनीतिक पाएको सुविधा जोगाउनु र तपाईँको अलिकति कसरत गर्नुपर्ने, असार साउन फागुन महिना केही अनुकूल कामहरूमा सफलता मिल्ने योगहरू र शत्रु पराजय हुने र धन कमाउन सक्ने अवसरहरू वैशाख भदौ पुस महिना प्रतिकूल रहने देखिन्छन्। स्वास्थ्य अवरोधहरू आउन सक्ने देखिन्छ र चिन्ताले सताउन सक्ने योगहरू रहेका छन्। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय यो मन्त्र बिहान बेलुका निरन्तर कन्या राशिले अब 2082 मा जपिराख्ने गर्नुभयो भने धेरै राम्रो हुन्छ। कन्या राशिका व्यक्तिहरूलाई केही शुभ प्रारम्भको योग बनेको छ, नयाँ जीवनको योग बनेको छ। बृहस्पति राहुको गोचरले यो वर्षको सुरुवात पारिवारिक जीवन क्षेत्रहरू स्वास्थ्य समस्याको सामना गरेर पनि विजय प्राप्ति गर्ने योगहरू बनेका छन् र जेठ शत्रुनाशकको र आर्थिक आर्जन र प्रशस्त धन सम्पत्ति कृषि तथा पशुपालनबाट लाभ लिने शनि ग्रहको केतुले तपाईलाई राम्रै प्रतिफल दिने देखिन्छ। मानसिक चिन्ता चाहिँ छ र साथमा साझेदारी काममा चाहिँ विवाद आउन सक्ने देखिन्छ। सजग रहनुहोला। यो वर्षका विभिन्न दृष्टिले असार, साउन, मङ्सिर, फागुन महिना शुभ नै रहनेछन् तथा वैशाख, भदौ, पुस महिना तपाईको अशुभ रहन सक्ने देखिन्छ। हरेक क्षेत्रमा होसियारी अपनाउनु पर्ने योगहरू पनि त्यत्तिकै देखिएका छन् र हरेक क्षेत्रको काम गर्दाखेरि अलिकति सजग चाहिँ हुनुपर्ने स्थितिहरू आउन सक्छ। कन्या राशिलाई एउटै कामलाई दोहोऱ्याएर गर्दाखेरि दोहोरो लाभ हुन सक्ने देखिन्छ। 2082 साल कन्या राशिका व्यक्तिलाई चुनौतीको श्रृङ्खला दोहोरिएर कर्मस्थानबाट राम्रो आर्थिक उन्नति र नयाँ पाठ सिक्ने अवसरहरू र तपाईको लागि सफल भइने र बाटो बिराइयो भने बीचमा केही अवरोधहरू आउन सक्छन्। समयलाई चिनेर राइट टाइममा राइट काम गरी अगाडि बढ्न सकेमा 2082 सालको जति पनि कन्या राशिका व्यक्ति हुनुहुन्छ ठुल्ठुलो सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। साथमा दिगो काम थालनी गर्ने, नयाँ बिजनेस व्यापारहरू सुरुवात गर्ने, लक्ष्य प्राप्ति, भाग्य प्राप्ति, कर्म प्राप्ति, बृहस्पतिको अनुकूल प्रभावले मनोकामना इच्छाहरू पूर्ण हुने, घरमा मङ्गल कार्यहरू, पूजापाठ, हवन, शुभ कार्यहरू, विवाह, व्रतबन्ध जस्ता कार्यहरू, भाग्यले असल प्रेम पात्र जुराइदिने भने जीवन तपाईको एक्लो जीवन, गृहस्थ जीवन मार्ग अवलम्ब गर्ने बलियो सम्भावना हेर्दाखेरि विद्यार्थीका लागि उपलब्धि प्राप्ति हुने, मेहनतले रोजगार सफल भइन सकिने देखिन्छ। नोकरी प्रवेश, पदोन्नति या अनुकूल स्थानान्तर हुने देखिन्छ। सम्भावना पेसा, व्यापार, व्यवसायसँग सम्बन्धित लक्ष्य अनुसारको काम गर्दै आर्थिक उन्नति, प्रगति, सुधार ल्याउन सक्ने देखिन्छ। स्वाभिमानका लागि सामाजिक सङ्घर्ष होमिनुपर्ने स्थिति आउन सक्छ। राहुको अनुकूल प्रभावले रोग, शत्रु, प्रतिस्पर्धीहरूमाथि विजय हुन सकिन्छ। विभिन्न भौतिक स्रोत साधनहरू जुटाउन सकिन्छ, सफल भइन सकिन्छ। यन्त्र, उपकरण र प्रविधि कामहरू गर्नेहरूका लागि विशेष फाइदाजनक हुनेछ। राजनीतिक लाग्नेहरूका लागि पद प्रतिष्ठामा हुने बलियो सम्भावना रहेको छ। मनोकामना इच्छाहरू अघि बढ्नेछन् भने लामो समयदेखि अड्किएका कामहरू पनि पूर्ण हुनेछन्। कृषि, नोकरी, व्यापार व्यवसाय, पेसा, व्यापार व्यवसाय राम्रो हुनेछ भने खर्च भावमा केतुको उपस्थितिले केही रकम तपाईको बाहिरिन सक्छ, फुजुल खर्चहरू बढ्न सक्छन् र अरूले आफ्नो रकमको दुरुपयोग गर्ने सम्भावना रहेको छ। सजग हुनुपर्नेछ। दाम्पत्य भावमा तपाईको लागि यसले रहने शनिको प्रतिकूलले जीवनसाथीको बारेमा चिन्ता, रोग बिमारहरू, कुण्डलीमा शनि प्रतिकूल हुनेहरूलाई काममा ढिलो सुस्तीहरू, केही अध्ययनमा बाधाहरू र स्वास्थ्यप्रति बाधाहरू आउन सक्ने सम्भावना धेरै देखिएका छन् र सद्भाव जप अनुष्ठान मन्त्र जपहरू गराउनु र यसै गरी आफ्ना इष्टदेव हनुमान, कटुभैरव, काली भगवती उपासना गर्दा फाइदाजनक हुनेछ। यसै गरी असार, साउन, मङ्सिर केही विशेष महत्त्वपूर्ण कामहरू गर्न सकिने र यसै गरी वैशाख, भदौ, असोज महिना केही प्रतिकूल रहन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यदि तपाईँ कन्या राशिको हुनुहुन्छ भने।
कन्या राशिका व्यक्तिहरूका लागि यो वर्षभरिको हामीले समग्रमा ग्रह गोचरहरू हेर्दै गर्दा फलदायक नै छ। बृहस्पतिको अनुकूल प्रभाव, शत्रुनाश र गुरुको दशम स्थान गोचरले राज्य, मान सम्मान र जीवनको प्रगति उन्नतिहरू बढाइदिने र मूल्यलाई लिएर केही साधारणतः परिवर्तन हुन सक्ने, राजनीतिक क्षेत्रमा तपाईँको लागि मान सम्मानहरू, इज्जतहरू बढेर जान सक्ने धेरै प्रकारको योगहरू विशेष गरेर देखिएको छ। भाग्य अवश्य नै परिवर्तन हुनेछ तपाईँहरूको लागि। राम्रो राम्रो प्रतिफल, परिणाम, कर्महरू तपाईँका लागि राम्रा देखिएका छन्। समग्रमा तपाईँ जसरी पनि अगाडि बढ्न सक्ने योगहरू अत्याधिक बनेको छ। यसै गरी जति पनि कन्या राशिको पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका लागि सप्तम शनि सक्रिय भई तपाईँको लागि यो शनिले अरूबाट चाहिँ अलिकति धोका हुन सक्ने देखिएको छ। राजनीतिक सुविधाहरू जोगाउनुपर्छ र राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फल, मान सम्मान, इज्जत, धनको अवस्थाहरू र तपाईँको लागि आउन सक्ने योगहरू भने देखिएका छन्। र वैशाख महिना कष्ट परिश्रम र जेठ महिना कान्ति क्षय, असार महिना कार्यसिद्धि, साउन महिना विजय लाभ, भदौ महिना खर्च वृद्धि, असोज महिना शारीरिक पीडा, कार्तिक महिना नोक्सानी, मङ्सिर महिना धन प्राप्ति, पुस महिना मान सम्मान प्राप्ति, माघ महिना आर्थिक सङ्कट, फागुन महिना शत्रुनाश र चैत्र महिना लामो दीर्घ यात्रा गरेर पनि जीवनयापन तपाईँले गर्नुहुनेछ। व्यापार व्यवसाय राम्रै सफलता र हार्डवेयर, कपडा आदिबाट पनि लाभदायक बनेको छ। खाद्यान्न कारोबारबाट राम्रो हुनेछ। तरल पदार्थबाट पनि लाभदायक र शुभ फलको योग बनेको छ। प्रेम सम्बन्ध, दाम्पत्य जीवन, तपाईँको टाढिएका मित्रहरू नजिक हुनेछन्। पारिवारिक सम्बन्ध, अरूको कुरा सुनेर निर्णय नलिनुहोला। प्रेम प्रसङ्गमा केही शङ्काको बिउ उत्पन्न हुन सक्छ। अत्यन्त ध्यान समाधानी गर्नुहोला। स्वास्थ्यको लागि वायु विकार, स्वास्थ्य सम्बन्धी पेटका समस्या, ग्यास्ट्रिक, पाचन क्रिया, आँखा सम्बन्धी टाउको दुख्ने समस्याहरू हुन सक्छन्। शिक्षा क्षेत्रमा केही बाधाहरू, अवरोधहरू आएर सफलता प्राप्ति, इन्जिनियर, मिडिया, डाक्टर, आइटीमा विशेष सफलता मिल्नेछ भने शुभ रङमा हरियो रङ र सेतो सुन्तला रङ, शुभ अङ्क 3, 5, 8 र शुभ बारमा बुधबार, शुक्रबार, शनिबार र यसै गरी तपाईँको शुभ महिना असार, साउन, मङ्सिर, फागुन रहेका छन्। यो वर्षभरि तपाईँले गणेश भगवानजीको आराधना गर्ने, गणेशलाई धुबो चढाउने, श्री भगवती दुर्गाको आराधना गर्ने, वृक्षारोपण गर्ने कार्य रूपमा चाहिँ तपाईँको सहभागी हुन सकिने र कार्य वृद्धिको योगहरू बन्दै गएको छ, जसले गर्दा तपाईँको भाग्य साक्षात उन्नति प्रगतिका साथसाथै ठुलो सफलताहरू आर्जन गरेर अगाडि बढ्न सक्ने योगहरू रहेका छन्, जसले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ, भाग्यलाई परिवर्तन गर्नेछ, आँटेका कामहरू पूर्ण हुनेछन्, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, मान सम्मानको वृद्धि हुनेछ, जे सोचे त्यो पूर्ण हुने योगहरू समग्रमा बन्दै गएका छन्। यदि तपाईँ अब कन्या राशि हुनुहुन्छ भने तुला राशि लिइसकेको छु मैले। तुला राशिका पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। तुला राशिका व्यक्तिहरूका लागि जेठ 1 गतेसम्म गुरु मिथुन राशिमा प्रवेश गर्ने हुँदा यो समय तपाईँको लागि अत्यन्त अनुकूल र अत्यन्त उत्तम परिणामको फलको प्राप्ति र तपाईँको लागि भाग्यमा वृद्धि हुनेछ। देवगुरु बृहस्पति भाग्य स्थानमा प्रवेश गरेर असारबाट मात्र तपाईँले ठुलो हात सफलता पार्न सक्नुहुनेछ। सुरुमा अष्टम गुरुको प्रतिकूलले स्वास्थ्य हानि र शत्रुभाव बायाहरू, आर्थिक सङ्कटले मन विचलित र अत्यन्त भयानक रहन सक्छ। जेठ 1 गतेबाट भाग्यभावमा गुरुको षष्ठम शनिको प्रतिकूल आँटेका कामहरू सहज रूपमा सफल हुनेछन्। समाज सेवा, राज्य सेवा, देश विदेश यात्रा, अनेक प्रकारको राम्रो राम्रो कर्मबाट धन सम्पत्ति आर्जन गर्ने, भाग्य चम्काउने, जे सोचे त्यो पूर्ण हुने, हरेक कामहरू राम्रो हुँदै जाने सक्ने देखिन्छ। नयाँ नयाँ कामको अवसरहरू पाउन सक्नुहुन्छ, धन कमाउने अवसरहरू छ। यसै गरी तपाईँले देश विदेश यात्रा गर्ने अवसर छ, यात्राबाट लाभदायक हुनेछ, फलदायक हुनेछ, वैदेशिक कार्यमा सफलता मिल्नेछ। विदेश बसोबास गर्नेहरूले पनि आफ्नो प्रयासमा सफल हुने योगहरू बनेका छन्। व्यापार व्यवसाय गर्नेहरूलाई सकारात्मक रहनेछ। आफन्तको उचित सहयोगले ठुलो सफलता मिल्नेछ, ठुला शक्तिको विश्वास पर्नेछ र पारिवारिक पनि सहयोग पाउनुहुनेछ तथा घर परिवार सवारी साधन जोड्ने अवसरहरू देखिएका छन्। पढाइ लेखाइमा उन्नति प्रगति सोचेभन्दा राम्रो हुनेछ। वर्षभरि राशिमा चन्द्रमा भएका कारणले स्वास्थ्य सुधार, उच्च वैदिकता, मनोबल बढ्ने, मन खुसी रहने, अनेक प्रकारका सृजनशील काममा सफलता मिल्ने योगहरू रहेका छन्। यदि तपाईँ तुला राशिको हुनुहुन्छ भने रिस बढ्न सक्छ, रिसलाई कन्ट्रोल गर्नुहोला, संयमतालाई अलिकति ध्यान दिनुहोला, खानपिनमा विशेष ध्यान दिनुहोला, मित्रजनहरूसँगको खर्च बढ्न सक्छ, आफन्तलाई कुरा बुझाउन गाह्रो हुन सक्छ, त्यस कारणले विचार गर्नुपर्ने देखिन्छ। प्रेममा असफलता मिल्छ, नयाँ व्यापार व्यवसायको प्रशस्त, वैदेशिक व्यापार व्यवसायमा सफलता र यस्तो अवस्थामा रहेको यसैले तपाईँलाई जोड दिनुपर्ने स्थिति आउन सक्छ। र साथमा चाहिँ यो वर्षको ग्रह गोचर जेठ 1 गतेबाट अझै राम्रो प्रतिफल, परिणाम, सफलता, मान मान, इज्जत, धन, स्वास्थ्य बाधाहरू सबै हट्नेछन्। मनको चिन्ता हट्नेछ, आर्थिक चिन्ताहरू हटेर जानेछ, खुसीहरू प्राप्ति हुन्छन्। असार, साउन, भदौ महिनाहरूमा तपाईँका केही अधुरा कार्यहरू पुरा हुन सक्छन्। मान सम्मान, मनङ्गे धन आर्जन, आँटेको कामहरू पुरा हुने। ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गरी अगाडि बढ्नुहोला। वर्षभरि नै जप गर्नुहोला, जसले तपाईँको अत्यन्त शुभ फल, राम्रो प्रतिफल, परिणाम, भाग्यको ढोकाहरू खोलिँदै जानेछ। तुला राशिका व्यक्तिहरूलाई यो वर्ष निकै फलदायक र शुभ योग रहेको छ। बृहस्पति ग्रहको नवम गोचरले र शनि षष्ठौं शुभ फलदायक बनेको छ। वैदेशिक रोजगार, प्रगति, उन्नति, स्वास्थ्य समस्या बाट राहत पाउनुहुनेछ र शत्रु नाश हुनेछन् र यो समय आम्दानीका मार्गहरू बढेर जानेछन्। आर्थिक उन्नति, प्रगति, केतुको शुभ गोचरले आकस्मिक धन लाभ प्राप्तिको योग बनेको छ। सुरु गरिएका कार्यहरूमा काममा सफलता पाउनु, धार्मिक कार्य, सामाजिक कार्यहरू, मान सम्मान प्राप्ति हुने र पारिवारिक वातावरण पनि राम्रो रहने। तर राहुको पाँचौं गोचरले तपाईँको सन्तान क्षेत्रबाट खर्च बढ्नुका साथसाथै सन्तानको कारण चिन्ता बढ्न सक्छ। यो महिनाको दृष्टिले साउन, भदौ, पुस, चैत्र महिना शुभ रहेका छन्। त्यस्तै जेठ, असोज, माघ महिना केही अशुभ रहन सक्छन्। यस अन्य केही महिनामा मध्यम रहेको देखिएको छ। हरेक कुराहरू विचार गर्नुपर्ने हुन्छ। र साथमा चाहिँ यदि तपाईँ तुला राशिको व्यक्ति हो भने तुला राशिका व्यक्तिहरूका लागि यो 2082 सालको ग्रहहरूको अत्यन्त अनुकूल प्रभावले सामान्यतः परिवेशबाट जीवनलाई परिवर्तन गरेर राम्रो राम्रो अवसरहरूको लाभ लिँदै ऊर्जा, आँट, बल, सफलताको उचाइतर्फ तपाईँ पुगेर ठुलो मान सम्मान, इज्जत, धन आर्जन गर्ने, सञ्चित गर्ने, आर्जित गर्ने, कर्मफलको उपयोगहरू र जीवनशैलीलाई परिवर्तन गरेर सफल हुन सकिने पहिलो महिना केही सङ्घर्ष देखिए पनि जेठबाट तपाईँको जीवनलाई उद्धार गर्ने, परिवर्तन गर्ने, धर्म भावमा जाने, बृहस्पतिको गोचरले अध्ययन, प्रगति र व्यापार व्यवसाय ज्ञानको उचित प्राप्त हुने, ज्ञानमा सफल भइने, अध्ययन तथा रोजगारीका सिलसिलामा विदेश त्याग्नेहरू, यात्रा गर्नेहरू, तपाईँको लागि स्वदेश फर्कनेहरू उपयुक्त रहेका छन्। वातावरण राम्रो बन्नेछ। मेहनतले बलियो नोकरी, दाम, नाम, इज्जत, प्रतिष्ठा दिलाउने देखिन्छ। भाग्य बल अत्यन्त शुभ छ। प्रेम पात्र जुराउनेछ। साथसाथै यो वर्ष लगनगाठो समेत कसिनेछ। बलियो सम्भावना देखिन्छ भने गृहस्थी जीवन सुखद र आनन्दमय रहनेछ। रोकिएका कामहरू पनि सफल हुनेछन्। धेरै कामहरू सम्पन्न हुनेछन्। धर्म, कर्म, तीर्थयात्रा, परोपकारी काममा प्रवृत्त भइने देखिन्छ। यही वर्ष तपाईँको घर परिवार, सन्तान सुखको समेतको योग बनेको छ। सन्तान प्राप्तिको योग बनेको छ। हनिमुन यात्राको योग बनेको छ। शनि केतुको पनि अनुकूल प्रभावले रोग शत्रुमाथि विजय प्राप्ति हुनेछ। आँटेका कामहरू सफल हुनेछन् र लिने कुनै काम लिनेहरूका लागि पनि ठुलो अवसरहरू प्राप्ति हुनेछ। नयाँ उद्योग धन्दा, व्यापार व्यवसायमा पनि तपाईँको लागि राम्रो छ। कृषि क्षेत्रबाट नयाँ नयाँ प्रविधिहरू, विशेष औजार भित्राउन सक्ने देखिन्छ। पुरानो काम धन्दा फस्टाउने गरेको देखिन्छ। कामले नाम, दाम, इज्जत र प्रारम्भको वर्ष सँगसँगले तपाईँलाई अत्यन्त विशेष उपलब्धिहरू प्राप्ति गराउन सक्ने वर्ष तुला राशिका लागि रहेको छ। आम्दानीका स्रोतहरू नयाँ नयाँ फेला पर्नेछन् भने तपाईँको प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति हुनेछ। सहयोगीहरूले साथ दिनेछन्। सन्तान भावमा रहेको राहुलले तपाईँलाई सन्तानको बारेमा थोरै चिन्ता हुन सक्छ। फेरि पनि राहुको प्रभावले वर्षभरि पेटको समस्याले सताउन सक्छ। परीक्षाको मुखमा अध्ययनमा केही थोरै बाधाहरू हुन सक्नेछन्, तर अलिकति सङ्घर्ष गर्नुभयो भने राम्रो नतिजा आउन सक्छ, मुस्किल पर्न सक्छ। जन्मकुण्डलीको प्रतिकूल राहुले तपाईँलाई चाहिँ आल्छा, अर्थहीन र वाद विवाद जस्ता समस्या देखा पर्न सक्छन्। प्रतिकूल समयमा ग्रह देवताहरूको विधिपूर्वक शान्ति कर्म गर्दा फाइदा हुन सक्छ। कटु भैरव छिन्मस्त दुर्गामाता भवानी हनुमानजीको आराधना गर्नाले सम्पूर्ण दोषहरू अन्त हुनेछन् भने यसै गरी साउन, भदौ, पुस, चैत्र महिनामा केही ठुल्ठुला कार्यहरू गर्न सकिन्छ। यसै गरी जेठ, असोज, कार्तिक, माघ महिनामा केही स्वास्थ्यका लागि अलिकति केयर गर्नुपर्ने, खानपिनमा ध्यान दिनुपर्ने स्थितिहरू जति पनि तुला राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि रहेको देखिन्छ भने तुला राशिका व्यक्तिहरूलाई 2082 सालको जुन भविष्यवाणी छ उहाँहरूका लागि यो शुभ फलदायक र बृहस्पति शनिको प्रतिकूलले अधुरा कार्य पुरा गरेर आर्थिक दृष्टिले यो वर्ष लाभपूर्ण र एकादश भावको केतुले आकस्मिक अनलाइन डिजिटल शेयर बजार विभिन्न धन लाभको योगहरू अनुकूल प्रभावले सबै कार्यहरू पुरा हुने सन्तान लाभको शुभ योग बनिरहेको देखिन्छ। भूमि र भवन पनि जोड्न सक्नुहुनेछ भनेर देखिन्छ। वैशाख महिना लामो यात्रा र खर्च वृद्धि, जेठ महिना स्वास्थ्य समस्या, यसै गरी असार महिना मान सम्मानमा हानि, साउन महिना सुख धन वृद्धि र भदौ महिना गुमाएको धन हात लाग्ने र असोज महिनामा खर्च वृद्धि र कार्तिक महिनामा तपाईँको स्थान परिवर्तनहरू र स्वास्थ्य सम्बन्धी समस्या, मङ्सिर महिना पुस महिना अत्यन्त ठुलो धन लाभहरू र माघ महिना मान सम्मानमा कमी र फागुन महिनामा आर्थिक सङ्कट ऋणहरू र चैत्र महिना शत्रुनाशको योगहरू विशेष गरेर बनेको देखिन्छ तुला राशिलाई। अब उद्योग धन्दा व्यापार व्यवसाय आर्थिक सबै समस्याहरू अन्त हुनेछन्। सरकारी नोकरी बढुवा सडुवाको योग, वैदेशिक रोजगारीको योगहरू लाभप्रदको योगहरू शेयर बजारमा हजुरका लागि अनुकूल रहनेछ भने यसै गरी प्रेम जीवन, वैवाहिक जीवनमा अत्यन्त शुभ र मजबुत र बलियो रहने र प्रेम सम्बन्धमा विवाहमा टुङ्गिने योगहरू र दाम्पत्य जीवन मधुर बन्ने। यसै गरी शिक्षा दीक्षाका क्षेत्रबाट तपाईँको लागि अत्यन्त शुभ रहने, सोचे जस्तो परिणाम प्राप्त हुने, इन्जिनियर, IT पढाइ लेखाइमा सफलता रहने, राम्रो राम्रो कर्म गरेर मनमा सुख शान्ति सन्तिहरू तपाईँको प्राप्त हुने, मन चञ्चल रहन सक्छ। अलिकति शैत्य क्षेत्रहरूमा निखार आउने योगहरू देखिएका छन्। स्वास्थ्यको हिसाबले रक्त सञ्चार, आँखाको समस्याले सताउन सक्छ, औषधि उपचार खर्च हुन सक्ने देखिन्छ। स्वास्थ्यलाई अलिकति ध्यान दिएर अगाडि बढ्नुहोला। तुला राशिको व्यक्तिहरूले शुभ रङमा सेतो, आकाशी रङ, हरियो रङ, कालो रङ, शुभ अङ्कमा 6 8 4, शुभ बारमा बुधबार, शुक्रबार, शनिबार, शुभ महिनामा साउन, भदौ, पुस र भगवान विष्णुको आराधना गर्नुहोस्, गणेशको आराधना गर्नुहोस्, शान्ति गराउनुहोस् र यसै गरी ग्रह शान्ति गराउनुहोस्। सुख शान्ति समृद्धि तपाईँलाई प्राप्ति हुनेछ। अशक्त जनहरूको सेवा गर्नुहोस्, वृद्ध आश्रममा गएर भोजन गराउनुहोस्। यसले गर्दाखेरि हजुरहरूको जीवन साक्षात परिवर्तन हुनेछ। सोचेभन्दा धेरै राम्रो प्रतिफल परिणामहरू अवश्य नै पाउन सक्ने योगहरू तुला राशिका व्यक्तिहरूलाई देखिएका छन्। अब मैले अर्को राशि लिएर आएको छु। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, मलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सम्पूर्णको लागि हृदयबाट नमन टक्राउन चाहन्छु र सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र अब वृश्चिक राशि नयाँ साल 2082 को अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी छ। 2082 सालमा ग्रहको सुरु अनुकूल रहने देखिन्छन्। अढैया शनि समाप्त भएको छ। अब भाग्य सूर्य जस्तै खुलेको छ। चारै दिशाबाट तपाईँलाई सुफलको प्राप्ति हुनेछ। सुरुमा सप्तम गुरु, कुम्भको राहु र शनिको पञ्चमको अनुकूलले प्रभावले गर्दा एकपछि अर्को सफलता हात पार्न सक्ने देखिएका छन्। विभिन्न प्रविधि कार्यहरूमा, विभिन्न प्रविधि शिक्षामा फड्को मार्न सकिने देखिन्छ। देशदेखि विदेशदेखि स्वदेशदेखि हरेक क्षेत्रका बाटाहरू खुलेका छन्। जे गर्दा जे कर्म गर्दा पनि राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति पनि हुनेछ। भाग्यले साथ दिनेछ। सोचेका कर्महरू पूर्ण हुँदै जानेछन्। यो 30 वर्षको अवधि जुन जुन दुःख र कष्ट भयाहरू थिए ती सबै अन्त भए। जुन 2.5 वर्षको समयमा जुन तपाईँले दुःख जेलहरू झेल्नु भएको थियो, अबको समयमा फड्को मार्न सकिन्छ। शत्रु विजय, मित्रताको पूर्ण सहयोग, नोकरी तथा राजनीतिकमा सर्वस्व उच्च स्थान प्राप्ति गर्ने र क्षमा याचना माग्नेहरू थाल्नेछन्। वैदिक तीव्रताको योग बढ्नेछ। कूटनीतिक क्षेत्रमा बलियो हुनेछ। राज्यबाट मान सम्मानको योग बनेको छ। आम्दानीका स्रोतहरू बढेर जानेछन्। अपेक्षा र आकाङ्क्षाहरू सुधार हुनेछन्। पढाइ लेखाइमा प्रगति हुनेछ। देश विदेशको स्थानान्तर बसाइहरू सफल हुनेछ। जोस जागर बढ्नेछ। अधुरा कामहरू पूर्ण हुनेछन्। नयाँ काम पाउने योग बनेको छ। नयाँ व्यापारमा प्रगति हुनेछ। नयाँ व्यापारको सुरुवात गर्न सकिन्छ। प्रेम सफल हुनेछ। अघि बढिनेछ। सन्तान प्लानिङ सन्तानको लागि शुभ रहेको छ। भाग्यको ढोका खुल्दै गएको छ। हर इच्छा मनोकामना रोग व्याधि आदिबाट पनि तपाईँले मुक्ति पाउनुहुनेछ। र यसै गरी धर्म कर्म पूजापाठ हवन शुभ कार्यका योगहरू छन्। वैवाहिक जीवन बन्धनमा बाँधिने बलियो सम्भावना छ। आफूभन्दा टाढिएका व्यक्तिहरू नजिक हुन थाल्नेछन्। जेठ 1 गतेबाट द्वितीय गुरुले अष्टम स्थानमा पूर्ण प्रवेश गर्दा तपाईको लागि विशेष गरेर यो स्वास्थ्य समस्या भने हल्का फुल्का रहन सक्छ। मानसिक तनाव रहन सक्छ। मनलाई कन्ट्रोल गर्नुपर्छ। अध्यात्ममा जोड दिनुपर्छ। शत्रु प्रतिस्पर्धामा तपाईको लागि जुझ्नुपर्ने र सत्य असत्यलाई छुट्याउन अलि कसरत गर्नुपर्ने देखिन्छ। कुरा काट्नेहरू सक्रिय भने भइराख्नेछन्। यसमा विचार गर्नुपर्नेछ। धनमाल हराउन सक्ने, चोरी हुन सक्ने, कुनै ढुकुटीमा कसैको नजर राख्न सक्ने, त्यसकारणले कामको मध्यम सङ्कट आउने भएका कारणले अलिकति सहजक भएर अगाडि बढ्नु उचित हुनेछ भनेर देखिएको छ। आर्थिक लेनदेन, वाद विवाद, मुद्दा मामिला यस्तो अवस्थामा चाहिँ अलिकति कठिनाइ हुन सक्छ। नगद कारोबार सोचेर गर्नुपर्नेछ। गोपनीयता अपनाउनु पर्नेछ। वृश्चिक राशिका व्यक्तिहरूले वर्षभरि नै वैशाख, भदौ, असोज, माघ महिनामा स्वास्थ्यको ख्याल गर्नुहोला। शत्रुसँग बचेर काम गर्नुहोला। असार, कार्तिक, फागुन स्वास्थ्य अलिकति कमजोर रहन सक्छ। योगा साधना मेडिटेसन गरेर अगाडि बढ्नुहोला। आर्थिक सङ्कटमा धेरै पैसा खर्च नगर्नुहोला। दिनम हनुमान चालिसा, दुर्गा चालिसा, दिव्य कवच, ओम भास्कराय नमः विदमहे, ओम भास्कराय विदमहे महातेजाय धीमी तन्न सूर्य प्रचोदयात मन्त्रको निरन्तर जप गर्नुहोला। यसले जीवनको कायापलट गर्नेछ। खुसी, सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति हुँदै जानेछन्। अब वृश्चिक राशिका लागि एउटा नयाँ जीवनको प्रारम्भ भएको छ। वर्षभरि बृहस्पतिको गोचरले सातौं स्थानमा रहनेछन्। यसले वैवाहिक जीवन, विश्वासको वातावरण, साझेदारी काम, लाभ, सुख, छोटो यात्रा, लामो दूरीको यात्रा, विदेश यात्रा। जेठपछि बृहस्पति तपाईँको राशि परिवर्तन गर्नेछन्। शनि तथा केतुको पनि गोचर परिवर्तन र यसले आलस्य वृत्ति, झुटा आरोपको सामना पनि गर्नुपर्छ। त्यसलाई त्याग गरेर अगाडि बढ्नुपर्ने स्थिति वृश्चिक राशिका व्यक्तिहरूलाई आउन सक्छ। केही ढिलासुस्ती, कामको केही अलिकति ढिलासुस्तीहरू देखिएका छन्, सजग भएर अगाडि बढ्नुपर्छ। यो महिना, यो वर्ष तपाईँको दृष्टिले वैशाख, भदौ, असोज महिना, माघ महिना शुभ शुभान्तरको योगहरू र यसै गरी कार्तिक, फागुन महिना पनि शुभ रहने योगहरू देखिएका छन्। भाग्यको उदय, भाग्यको ढोका खोलिँदै जाने योगहरू धेरै देखिएको छ। साथमा चाहिँ जति पनि वृश्चिक राशि हुनुहुन्छ, साल 2082 मा विभिन्न आशलाग्दो परिवेशबाट शक्ति क्षयपछिका उतार चढावहरू पार गर्दै व्यवहारिक समस्यासँग पनि जुधेर तपाईँले ठुलो व्यापार व्यवसाय अधिकांश ग्रहहरू प्रतिकूल हुनाले अध्ययन, धर्मचारण, धर्मस्थान, विदेशी संस्था, एनजिओ र यसैगरी मल्टिनेसनल कम्पनी आदिबाट पनि धन आर्जन गर्न सक्ने योगहरू बन्दै गएका छन्। स्वास्थ्य समस्या, साझेदारी काम, झमेला, व्यापारमा हानि, यी चिजबाट आफूले अलिकति सजग रहेर नोकरी, दुर्गम स्थान स्थानान्तरका जस्ता व्यवधानहरू आउन सक्छन्। वैशाख, कार्तिक, मङ्सिर देवगुरु अनुकूल हुनाले केही आशलाग्दा सङ्केतहरू देखा पर्न सक्छन्। प्रियजनबाट केही माध्यमबाट केही ठुल्ठुला उपलब्धिहरू हात पार्न सकिने र ठुला ठुला धन आर्जन गर्न सकिने। तर जेठबाट अझै बृहस्पति तपाईँको कष्टभावमा जाने भएका कारणले रोकिएका साथसाथै लक्ष्य प्राप्ति गर्नमा थोरै समस्याको देखा पर्न सक्छन्। केही परिबन्धमा परिन सकिन्छ, घेरामा पर्न सकिन्छ, षड्यन्त्रमा पर्न सकिन्छ। समस्या सुल्झाउनका लागि केही ऋणको बोझ उठाउनु पर्ने हुन सक्छ। स्वास्थ्य प्रतिकूल रहनेछ, कामको बोझ बढ्नेछ। अध्ययन अध्यापनमा समय दिन सकिएन भने पछि परिन सकिन्छ। भौतिक तथा वैदिक सम्पत्तिबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। आत्मीयतजनसँगको बिछोडले मन खिन्नता रहन सक्छ। गृह सुखमा चाहिँ अलिकति अवरोधहरू रहन सक्छ। राहु पुत्र भावमा रहने भएका कारणले शनिको प्रभावले मन अशान्त भइरहनेछ भने परिवारमा केही झुटा आरोप, झुटा शङ्का अनि हानि, द्वन्द्व, लडाइँ झगडा, आर्थिक हानि, शत्रुबाधा, पशुधन हानि जस्ता विषय परिस्थितिसँग पनि हजुरहरू जुझ्नुपर्ने हुनसक्छ। सुरुमा विश्वास जितेर ठग्नेहरूले सताउन सक्छन् अनि अनित अन्यायको शिकार हुँदा समेत आफन्तजन तथा शुभचिन्तकहरू मौन रहने हुँदा एक्लो महसुस हुन सक्छ। आफ्नो हक भोगबाट अरूले लाभ उठाउन सक्छन्। असियार्थ मतभेद, संयोगको योगले सम्पत्ति, साझेदारी समस्या जस्ता बिन्द बाधाहरू पनि आउन सक्छन् र यो वर्षभरिको कुरा हो। उनीहरूलाई पेटको समस्या पनि रहन सक्छ। वृश्चिक राशिलाई अध्ययन अध्यापनका क्षेत्रमा केही बाधा बिन्दहरू परिने, कर्मस्थानका केतुले तपाईँलाई आंशिक रूपमा काम सम्पन्न या प्रतिकूल अरू ग्रहहरूले मन्त्र जप या तपाईँले शान्ति कर्महरू, ग्रह स्वस्ति शान्तिहरू हुन सक्छ। इष्टदेवका साथसाथै शिवजी, काली, भगवती अनि तपाईँको बङ्गालामुखी, कटु भैरव, छिन्नमस्तको पूजा आराधना गर्नु लाभ मिल्नेछ। वैशाख, भदौ, असोज, माघ महिना गरेका प्रयासहरू सकारात्मक रहनेछन् भने असार, कार्तिक, फागुन महिनामा अलिकति हानि हुन सक्ने योगहरू पनि धेरै देखिएका छन्। हरेक कुरामा तपाईँ होसियार समाधानी भएर अगाडि बढ्नुपर्ने योगहरू रहेको छ। वृश्चिक राशिका व्यक्तिहरूलाई लगभग यो वर्ष अत्यन्त शुभ नै देखिन्छ। विज्ञ व्यक्तिको सल्लाह सुझाव राम्रोसँग अध्ययन गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ, किनकि बृहस्पति, शनि, राहुको प्रतिकूल कार्यक्षेत्र, कर्मक्षेत्र जस्ता समस्याहरू, राज्य समस्याहरू, भोगविलास, वाहन सुखमा कमी, बोलीमा कठोरता, सानातिना समस्याहरू देखिन सक्छन्। अज्ञात भय, मनमा चिन्ताको योग बनेको छ। शनिको अढाइया दशा सकिएपछि रोग, आलस्य हराए तापनि पाँचौं शनि, चौथो राहुले मार्त गृहमा सुखको कमी, साथै नोकरी, मान सम्मान नमिल्न सक्छ। पारिवारिक विषयवस्तु केही समस्याहरू रहेका छन् र तसर्थ समाधान रहनुहोला। आमा बुबाको सम्बन्धको कुराकानी पनि सचेत रहनुपर्नेछ। अनावश्यक रहेको देखिन्छ भने छाया कार्य नयाँ कार्यमा प्रारम्भ गर्नु अगाडि अनुभवी विज्ञजनहरूको सल्लाह सुझाव लिएर राम्रोसँग रिसर्च गरेर अगाडि बढ्नुभयो भने वृश्चिक राशिका लागि राम्रो हुन्छ। वैशाखमाथि शत्रु विजय, वैशाख महिना शत्रुमाथि विजय, जेठ महिना यात्रा र खर्च वृद्धि, असारमा स्वास्थ्यमा कमजोरी, साउनमा पाप र मानहानि, भदौमा अधुरा काम पुरा हुने, सुखमा वृद्धि हुने, असोजमा धन प्राप्ति, कार्तिकमा आकस्मिक धन नाश र यात्राको योगहरू, अनि मङ्सिरमा स्थान परिवर्तन, अनि पुसमा नोक्सान हानि र माघ महिनामा अचानक धन लाभ, फागुन महिनामा स्वास्थ्य कमजोर र चैत्र महिनामा सङ्कटको योगहरू अलिकति बढिरहेको छ। यो बेला जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, कार्यक्षेत्र, कर्मक्षेत्र, नोकरी, पेसा, व्यापार, व्यवसायमा तपाईँको लागि अब नयाँ व्यापार सुरुवात गर्नका लागि विशेष राम्रो योगहरू बनेको र व्यापारमा प्रगति, नयाँ अवसरहरू प्रगति भएर अगाडि बढ्न सकिने, शुभ फलको प्राप्ति, भाग्यले साथ दिने र राम्रो राम्रो आम्दानी हुने र खर्चमा पनि वृद्धि हुने योगहरू वृश्चिक राशिलाई बनेका छन्। प्रेम सम्बन्धमा तपाईको लागि थोरै उतार चढावहरू आइराख्ने देखिन्छ। कसैमाथि छिट्टै विश्वास नगर्नुहोला, हानिकारक बन्न सक्छ। आफन्तजनहरूसँग सानोतिनो विषयलाई लिएर विवादको स्थितिहरू रहेको छ। साथमा साझेदारी काम, भाग्य, दाम्पत्य जीवनमा केही मधुर स्थिति देखिन्छ। स्वास्थ्यमा सामान्यता देखिएको छ। घर परिवारमा आफन्तप्रति अलिकति संयत अपनाउनु पर्नेछ। शिक्षा दीक्षा तपाईँको लागि विशेष गरेर उपयुक्त राम्ररी रहेको देखिन्छ। यसलाई आलस्यलाई त्याग गरेर अगाडि बढ्नुभयो भने सफलता पाउन सक्नुहुन्छ। इन्जिनियर क्षेत्रमा विद्यार्थीहरूका लागि राम्रो छ, राम्रो अवसर पाउन सक्नुहुन्छ। हरेक प्रकारका मुद्दा मामिला विजय तपाईँको पाउनुहुन्छ। वैदेशिक रोजगारको लागि राम्रो छ। उपयुक्त समय देखिएका कारणले साथमा चाहिँ तपाईँका केही समस्याहरू पनि हल हुन सक्ने योगहरू देखिएका छन्। र अब ग्रह स्वस्ति शान्ति, ध्यान साधना गर्नुहोला र हनुमानजीको आराधना गर्नुहोला। शुभ रङमा कलेजी, रातो खैरो रङ रहेको छ। शुभ अङ्क 1 2 5 9 रहेको छ। शुभ बार आइतबार, मङ्गलबार, बिहिबार रहेको छ। साथमा शुभ महिना वैशाख, भदौ र माघ महिना रहेको छ। यसै गरी उपायहरू तपाईँले दैनिक रूपमा हनुमान चालिसा पाठ गर्ने, गणेशजीको आराधना गर्ने, दुर्गा देवीको आराधना गर्ने, वर्षभरि नै मन्दिर तीर्थयात्रा गइराख्ने, घरमा ग्रह शान्ति स्वस्ति शान्ति गर्ने, हनुमानजीको विशेष आराधना गर्नाले र रातो कपडा दान गर्नुभयो भने, रातो चिजहरू दान गर्नुभयो भने यस राशिका व्यक्तिहरूलाई निकै शुभ र फलदायक बनेर अगाडि बढ्न सक्नुहुनेछ वृश्चिक राशिका लागि। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि हो धनु राशि। धनु राशिका व्यक्तिहरूका लागि अब अढैयाले प्रवेश गरेको छ। वर्ष प्रारम्भमा गुरु प्राकृतिक प्रतिकूल रहने देखिएका छन्। वर्षभरि नै एकपछि अर्को समस्याले तपाईलाई सताउन सक्छ। यदि तपाईँ धनु राशिको हुनुहुन्छ भने महाकष्ट, महादुःख, महाभय, गरेका काममा सफलता नमिल्ने, मनमा अशान्त भइराख्ने, मनमा अनेक प्रकारको वाद विवादहरू, चिन्ताहरू बढ्ने, धननाश हुने, अरूबाट तीव्र आलोचना सहनुपर्ने, कसैले झुटा आरोपहरू लगाउने, षड्यन्त्र रच्ने, शत्रु वृद्धि हुने, शत्रुले दुःख दिने, चोटपटक, भय, दुर्घटना, धनहानि, व्यापारमा हानि, बिना कारण मन दुख्ने, यी विभिन्न कारणहरू, भरम, ओभरलेस, ओभर थिङ्किङ, यी विभिन्न कारण हुने र माइग्रेन, चिन्ता, डिप्रेसन जस्ता चिजहरू हुने र मित्रहरूले धोका दिने, आफ्ना साथीहरू टाढा हुँदै जाने, साथमा समस्याहरू जटिल बन्दै जाने, दाँत मुखको पीडा रहने, अरूको काममा धेरै खटिनु पर्ने, जस नपाउने तथा खर्च बढ्ने, आम्दानी नहुने, झुटा आरोपको सामना गर्नुपर्ने, लडाइँ झगडाको बाध्यताको सामना गर्नुपर्ने, धन फसिने, विभिन्न आइपर्ने स्थितिहरू बाध्यवश देखिएका छन्। स्वास्थ्य निकै कमजोर रहन सक्छ, व्यापार व्यवसाय सङ्कट हुन सक्छ, यात्रामा अवरोध आउन सक्छ, पति पत्नी बीचमा राम्रो नहुने योगहरू धेरै देखिएका छन्। मनमा उदास चिन्ता रहन्छ। सन्तानप्रति माता पिता बीचको सम्बन्ध समेत नराम्रो हुने भएका कारणले सबैतिर एक्लिने अवस्थाले मन स्थिति बिग्रने, मनमा अनेक प्रकारको समस्याहरू आउने, पढाइ लेखाइमा रुचिहरू कम भएर जाने, पढ्न मन नलाग्ने, नराम्रो कर्ममा मन लाग्ने, नराम्रो विचारहरू धेरै उत्पन्न हुने, आफूले गरेको कामहरूमा मन सन्तोष नहुने, शत्रुहरू प्रशस्तै भेटिने, नोकरी स्थानान्तरको योग बनेको छ। राजनीतिकमा सङ्कटको सामना, मुद्दा मामिलाको सामना, धर्मप्रति मन नजाने, भाग्यले समेत साथ नदिने, स्वयं अगाडि बढ्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने। जेठ 1 गतेबाट गुरु सप्तममा प्रवेश गरेर पञ्चमेश दृष्टि एकादश आयको तपाईँको लागि केही परिवर्तन अवस्था, वैदेशिक कार्यबाट सफलता मिल्ने, व्यापारमा राम्रो हुने, कूटनीतिक कार्यमा रुचि बढेर जाने, केही सफलता हुने देखिन्छन्। छात्रवृत्ति हासिल गर्न विदेश जान सकिने, विदेशमा पढाइ राम्रो हुने, सन्तान नहुनेहरूलाई सन्तान प्राप्तिको योग बनेको छ। बोलीको महत्त्वपूर्ण योग बनेको छ। आफ्नो यो वर्ष आफूले नै सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने, कूटनीतिक कार्यमा चमत्कारी सफलता हासिल गर्न सक्ने, कीर्तिमान कायम गरेर राम्रो अवसरहरू प्राप्ति हुन सक्ने, आम्दानीका धेरै अवसरहरू प्राप्त हुन्छन्, चिन्नु पर्यो। साथमा वैवाहिक बन्धनमा बाँधिने योग छ। भुलेका विदेशका प्रेम पात्रहरू पुनः मिलनको प्रस्ताव राख्ने, सबै यो कामहरू जेठ 1 गतेबाट सुरु गरिने, नयाँ कामको सुरुवात जेठको 1 गतेबाट गर्दा राम्रो हुन्छ। साथमा भदौ, असोज, जेठ, फागुन महिनामा केही पराक्रम बढ्ने, केही धन कमाउने योगहरू छन्। साउन, मार्ग, चैत्र घरेलु समस्या, मन विचलित, केही सङ्कटहरू, गोपनीयता अपनाएर अगाडि बढ्नुपर्ने बेस हुन्छ। ओम नमः शिवाय महामृत्युञ्जय देवाय नमो नमस्तुते मन्त्रको जप गरेर अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। बिहान बेलुका जप गरेर अगाडि बढ्नुभयो भने लाभ हुन सक्छ। यदि तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ भने धनु राशिका व्यक्तिहरूलाई 2082 सालमा यो तपाईँको मध्यम स्थितिको रहेको छ र अढाइएको दशाले निकै कष्ट दिन सक्छ। बृहस्पति राहुको गोचर भने केही फलदायक बन्न सक्छ। व्यापार व्यवसाय वैदेशिक क्षेत्रबाट लाभ लिन सकिन्छ। अध्ययन अध्यापनमा सफलता मिल्न सक्छ।
र कामको खोजीमा रहनेहरूलाई काम गर्न निकै कष्ट हुनेछन्। विवाह गर्न चाहनेहरूको लागि विवाह सम्पन्न होला। अढैया शनिको गोचरले, केतुको गोचरले अशुभ फल मात्र बढी बढाउनेछ। आकस्मिक स्वास्थ्य समस्या, बाधाहरू, ढाड दुख्ने, छाती दुख्ने, अनेक प्रकारको रोगहरू, रोकावटहरू, बाधाहरू आइराख्न सक्छन्। यो दृष्टिले तपाईँको लागि जेठ, असोज, कार्तिक, फागुन महिना शुभ रहला। त्यस्तै साउन, मङ्सिर, चैत्र महिनामा केही अशुभ रहने योगहरू बढी देखिएका छन्। हरेक क्षेत्रमा हरेक कामहरू गर्दा अलिकति सजग भएर अगाडि बढ्नुपर्ने स्थितिहरू देखिएको छ। र धनु राशिका व्यक्तिहरूलाई 2082 सालको जुन भविष्यवाणी छ यसमा चाहिँ तपाईँको लागि असल कामहरू आफूले गर्नु पर्यो, सही समयलाई चिन्नु पर्यो। 2082 साल पारिवारिक समस्याले सताउन सक्छन् र अलमल्ल पर्न सकिन्छ। व्यापारिक कठिनाई देखा पर्न सक्छन्। यो वर्ष उपलब्धि प्राप्ति गर्न तपाईँको कठिन छ। देवगुरु बृहस्पति राहु केतुको अनुकूल प्रभावले नयाँ नयाँ जिम्मेवारीहरू, दिगो फाइदा, नयाँ कामको प्रारम्भ हुनेछ। नोकरी, पेसा, व्यापार, व्यवसायमा केही दिगो फाइदा लिन सकिने देखिन्छ, तर निकै शनिको कष्टले दुःख दिन सक्छ। नोकरी, पदोन्नति, प्रवेश पदोन्नति र व्यापार व्यवसायका क्षेत्रमा केही उचाइमा जाँदा जाँदै धक्का लाग्न सक्ने योगहरू धनुराशिलाई 2082 सालमा देखिन्छ। दाम्पत्य जीवनमा तपाईको लागि दाम्पत्य भावमा जाने गुरुले केही अनुकूल फल वर्षभरि नै विभिन्न अवसरहरू उपलब्धि गराउन सक्छन्। भाग्यले असल प्रेम पेत्रा जुराउनका साथसाथै घर, गृहस्थी जीवन, सन्तान सुखको भागीदारी भने बन्न सक्ने देखिन्छ। धनु राशिका व्यक्तिलाई जीवनशैलीमा तपाईको केही परिवर्तन आउन सक्छ। दिगो फाइदाको काम गर्दा अचानक षड्यन्त्र शत्रुहरूको प्रवेश हुन सक्ने देखिन्छ। नोकरी प्रवेशका क्षेत्रमा पदोन्नतिको योग र विदेशी संस्थाबाट जोडिएर काम गर्नको लागि केही राम्रो योग बनेको छ। विदेश यात्राको अवसर, विदेशको कामहरू सफल हुने देखिएका छन्। साथमा चाहिँ तपाईको लागि कुनै व्यापार व्यवसायमा जुट्ने योगहरू रहेको छ। केही उच्चाइमा पुग्न सक्ने देखिन्छ। आँटेका काम कर्महरू लिनेहरूलाई केही ठुलो अवसर प्राप्ति हुन सक्ने देखिन्छ। नयाँ उद्योग धन्दा, व्यापार व्यवसाय, कृषितर्फ केही नयाँ प्रविधिद्वारा विशेष औजार भित्राउने योगहरू र काम धन्दा फस्टाउने योगहरू रहेका छन्। कामले गर्दाखेरि 2082 सालको धनुराशिका व्यक्तिहरूलाई केही इनाम दिलाउने, केही सङ्घर्ष, अन्तमा विशेष उपलब्धि हात पार्न सक्ने योगहरू छन्। प्रतिस्पर्धामा प्रस्ताव हुने योगहरू रहेका छन्। सहयोगीले साथ दिलान् र गृहस्थ सुखमा पनि शनिको अढैयाका प्रभावले वर्षभरि नै चुनौतीपूर्णको जिम्मेवारीहरू अगाल्नुपर्ने, आफूले सम्हाल्नुपर्ने योगहरू धेरै देखिएका छन्। स्वास्थ्य प्रतिकूल बाधाहरू, असमझदारी, आफन्त मतभेद, सानो सानो कुराले अत्यन्त ठुला रूपहरू, घरेलु समस्या, द्वन्द्वहरू, काममा ढिला सुस्ती, आर्थिक मन्दी, घर जग्गा बन्दकी, तपाईको भिन्न बाधाहरू आउने, मन अशान्त रहने, पेसा व्यापार व्यवसाय यो वर्ष केही कर्मफल प्राप्ति हुने, प्रतिकूल ग्रह दोषबाट मुक्ति, सम्बन्ध ग्रहको पूजा, जप तप अनुष्ठान गरेर अगाडि बढ्नुहोस्। तपाईको लागि माता दुर्गा भवानी, हनुमान, दुर्गा आराधना, विष्णु भगवान, पिपलको रुखमा जल चढाउने फाइदा तुलनात्मक रूपमा हुनेछ भने असार, कार्तिक, मङ्सिर, चैत यो महिना केही अशुभ फलदायक रहेको छ भने वैशाखदेखि पुस महिनासम्ममा केही अभाव, सङ्घर्ष झेल्नुपर्ने योगहरू बढिरहेका छन्। साथमा चाहिँ यो जति पनि धनुराशिको व्यक्ति हुनुहुन्छ, धनुराशिका व्यक्तिहरूलाई 2082 सालको जुन वर्ष छ यो अलिकति कष्टमय, अलिकति हानिकारक र शनिको अढैयाका कारणले अनेक प्रकारका बाधा, भय, रोग, ऋण, शत्रु अशुभ फलदायक बनेको छ। विवाह र आदि मङ्गलिक कार्यमा सम्पन्न भए पनि धेरै कामबाट वञ्चित हुनुपर्नेछ। व्यक्तिगत जीवनको साथ सहयोगहरू यस्ता क्षेत्रहरूमा केही प्रशंसाको पात्रको योग बनेको छ। राजनीतिक क्षेत्रमा केही विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सामाजिक कार्यहरूको लागि केही पात्र बन्न सकिएला। आफूले यो समयमा अवश्य पनि समय निकालेर आध्यात्मिक क्षेत्रमा अगाडि बढ्नु र पूजापाठ, ग्रह शान्तिहरू गराउनु राम्रो हुन्छ। अब धनुराशिको व्यक्तिहरू हुनुहुन्छ भने वैशाख महिनामा आर्थिक सङ्कट, जेठ महिनामा शत्रुनाश, असार महिनामा लामो दूरीको यात्रा, साउन महिना स्वास्थ्य कमजोर चिन्ता, भदौ महिना मानहानि, असोज महिना कार्यसिद्धि र धनलाई लाभ, कार्तिक महिनामा श्री प्राप्ति, मङ्सिर महिनामा नोक्सानी र बढ्ने र समस्या बढ्ने, पुस महिना स्थान परिवर्तन र यसै गरी माघ महिना स्वास्थ्य समस्या, फागुन महिना अधुरा कामहरू र पुरा हुने, चैत्र महिनामा पारिवारिक समस्याले सताउने योगहरू बनेका छन्। अब व्यापार व्यवसाय गर्दाखेरि सामान्यतः रहेको छ, चुनौतीपूर्णबाट सफलता मिल्छ। कपडा व्यापार, स्टेसनरी व्यापारमा फाइदाजनक बनेको छ। प्रेम सम्बन्धमा केही समस्याबाट मुक्ति मिलेर प्रेम जीवनलाई विवाहमा प्रमाणित गर्न सकिने, दाम्पत्य जीवन मधुर रहेर आफूभन्दा साना भाइ बहिनीहरूसँगको सम्बन्ध स्थापित राम्रो हुने, स्वास्थ्य समस्या नसासँग सम्बन्धित रक्तचाप समस्याहरू रहनेछन्, विभिन्न व्यवस्थापन गर्नुपर्छ। शिक्षा दीक्षाको दृष्टिकोणबाट केही उत्तम शिक्षा हासिल गर्नेहरूलाई विदेशतिर गएर जन्मस्थानबाट पर बसेर उच्च शिक्षा सफलता प्राप्ति गर्ने योगहरू बनेका छन् भने शुभ रङमा चाहिँ तपाईँको रातो, पहेँलो, सुन्तला रङ र शुभ अङ्क तपाईँको 5, 3, 9। शुभबार बुधबार, बिहिबार, शुक्रबार। शुभ महिना चाहिँ जेठ, असोज, कार्तिक। र उपाय गर्दाखेरि तपाईँले यो वर्षभरि ग्रह स्वस्ति शान्ति, शनिको अढाइयाको शान्ति, घरमा शनि सङ्कटको तपाईँको लागि शनि सङ्कटको मन्दिरमा गएर बत्ती बाल्ने, छायादान गर्ने, रुद्र अभिषेक, रुद्री पाठ र यसले चाहिँ तपाईँको लागि राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुन सक्छ। र दुखी गरिबहरूलाई भोजन गराउनुहोस्, आफ्नो बर्थडेको दिन पारेर दुखी गरिबहरूलाई भोजन गराइदिनुहोस्। यसले धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुने योगहरू धेरै देखिएका छन् भने अब मैले मकर राशि लिएको छु। सम्पूर्ण पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। मकर राशि लिएको छु। मकर राशिका व्यक्तिहरूका लागि यो वर्षभरि तपाईँको लागि ग्रहको अवस्थाहरू शुभ रहेको छ। साढे सतीको दशाले छोडेको छ। सुरुमा पञ्चम गुरु, तृतीय शनि, राहुको अनुकूल प्रभावले भाग्यको बलियो योग बनेको छ। शैक्षिक क्षेत्रमा सुधार हुनेछ, यात्राको योग बनेको छ, विदेश यात्राको योग बनेको छ। सानातिना तपाईँका समस्याहरू हल भएर जानेछन्। व्यापारमा चमत्कार हुनेछ, दिन दिन प्रतिदिन प्रगति हुँदै जानेछ। सन्तानसँगको सम्बन्धमा सुधार हुनेछ, सन्तान नभएकोलाई सन्तान प्राप्ति हुनेछ, व्यापार नचलेकोलाई व्यापार चलाउनेछ। र अब राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, देश विदेश हरेक क्षेत्रबाट भाग्य उदय भएर करोडौँ अरबौँ रुपियाँको धन आर्जन गर्ने र धन प्राप्तिको योगहरू, मान सम्मान, इज्जत, सुख शान्ति, समृद्धिको वृद्धि हुने, भाग्य आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाईँको निरन्तर भाग्यको उदयको योग बन्दै गएको छ। जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका छन्। मान सम्मान इज्जतको योग बनेको छ। धर्म कार्यमा रुचि बढ्नेछ, व्यापारमा सुधार हुनेछ, छात्रवृत्ति हासिल गर्न सक्ने देखिन्छ। विदेश पढाइको योग बनेको छ, विदेश अवसरको योग बनेको छ। अवरोधहरू हटेर जानेछन्, राजनीतिक क्षेत्रमा समस्या हटेर जानेछ, रोग व्याधि हटेर जानेछन्, पराक्रम बढ्नेछ। सालभरि तपाईँको कायम रहने, मन बलियो रहने, आफूले बनाएका कामहरू, आफूले बनाएका कर्महरू अब सफल हुनेछन्। जुन 7.5 वर्षको अप्ठ्यारो परिस्थिति थियो त्यो स्थितिलाई पार गरेर अब सुख शान्ति समृद्धि खुसीहरू प्राप्ति हुनेछन्। जेठ 1 गतेबाट अझै द्वितीय भाव, अष्टम भाव केतुको प्रभाव, प्रेम सम्बन्धमा प्रसङ्गसँग अलिकति ध्यान राम्रोसँग दिनुपर्छ। आफूले निकट मानेका व्यक्तिहरूबाट धोका खाइन सकिन्छ। आफ्ना कुराहरू सेयर नगर्नुहोला। घरेलु समस्याहरू घरमै मिलाउने प्रयास गर्नुहोला। गोपनीयता साथ ध्यान दिनुहोला। खानपिनमा ध्यान दिनुहोला। उचित रक्तचाप बढ्न सक्छ, खर्च बढ्न सक्छ, अवस्थाहरू त्यस्ता देखिएका छन्। नोकरी, व्यापार, व्यवसाय, राजनीतिक चारैतर्फबाट आक्रमण हुनेछ। सानो कुराले पनि पद प्रतिष्ठा गुम्न सक्छ। माता पिता, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध मधुर रहनेछ। सहयोगीहरू र सेवकहरू छोडेर जान सक्छन्, धम्की दिन थाल्नेछन्। पति पत्नी बीचमा विवाद बढ्न सक्छ, सजग रहनुपर्छ। असार, कार्तिक, मङ्सिर, चैत्र आफूले यो महिना प्रयास र सकारात्मक राम्रै देखिन्छ। वैशाख, भदौ, पुस महिनामा केही देखा परे पनि सजिलै सामना गर्न सक्ने देखिन्छ। अब तपाईँहरूले दैनिक रूपमा ओम श्री हम हनुमते नमः, ओम हम हनुमते रुद्रात्मकाय होम फट सह यो मन्त्र बिहान बेलुका दैनिक रूपमा एक माला अवश्य जप गर्नुहोला। यसले गर्दाखेरि हजुरहरूको जीवन सफल, सुखद, शान्तिमय बित्नेछ। मकर राशिका व्यक्तिहरूलाई जे जस्तो भए पनि आजको 7.5 वर्षपछिको समयमा शनिको यो वक्र दृष्टि, कुदृष्टिले छोडेका कारणले हजुरहरूको जीवनमा अब मान सम्मान, इज्जत, धन, शत्रुनाश र सुख वृद्धि, तपाईँको विभिन्न उद्योग धन्दाहरू, होटल व्यवसाय, राजनीतिक, सरकारी काम, आय आयात, व्यापार व्यवसायबाट लाभ, आफन्त साथीभाइको सहयोग, दीर्घकालीन रोगबाट राहत, बृहस्पति तथा राहु केतुको प्रतिकूल, यसमा स्वस्ति शान्ति गर्नु। शिक्षा क्षेत्रमा थोरै रोकावट, बोलीमा संयमता अपनाउनु पर्नेछ। गलत अर्थ लाग्न सक्छ, काममा भिन्न बाधाहरू आउन सक्छन्। यो समय सजगता अपनाउनु पर्छ। यो वर्ष महिना दृष्टिले असार, कार्तिक, मङ्सिर, चैत्र शुभ रहनेछ। त्यस्तै वैशाख, भदौ र पुस महिनामा अशुभ पनि हुन सक्छन्। ती क्षेत्रमा पनि हजुरले काम गर्दाखेरि अलिकति सजग र अलिकति समाधानीपूर्वक गरेर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ। मकर राशिका पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि जे जस्तो भए पनि अब उतार चढावका साथ सुखको जीवन, राज्यको जीवन, मान सम्मान, इज्जत, परिस्थिति परिवर्तन, सफलता प्राप्ति गर्न सक्ने देखिएको छ। शनिको अनुकूल प्रभाव छ। वर्षभरि विभिन्न अवसरहरू प्राप्त भइरहनेछन्, खुसी प्राप्ति हुनेछ। वैशाख, कार्तिक, मङ्सिर महिना देवगुरुका कृपाले तपाईँको भाग्य परिवर्तन हुनेछ, राम्रो नतिजा आउनेछ, राम्रो दिगो फाइदा हुनेछ। नोकरी पदोन्नति योग बनेको छ, देश विदेश तन्त्रको योग बनेको छ। उद्योग धन्दा व्यापार व्यवसाय अनुकूल रहनेछन्। भौतिक सुख सुविधाको वृद्धि हुनेछ, नयाँ काम गर्ने अवसर प्राप्ति हुनेछ। कृषि, नोकरी, ठेक्कापट्टाका फाइदाका योग बनेका छन्। अनावश्यक यन्त्र उपकरण, सवारी साधन हुने सम्भावना छ। सहयोग अनुसार सहयोगहरू काम लिने विशेष योग बनेका छन्, लाभ बनेको छ। जेठबाट बृहस्पति शत्रु तथा प्रतिस्पर्धाको भावमा जाने हुँदा अप्ठ्यारो परिस्थितिको सामना गरेर तपाईले विजय प्राप्ति गर्ने योगहरू बनेका छन्। धनमा समस्या आउनुका साथसाथै पढाइले चिन्ता सताउन सक्छ। ईर्ष्या गर्नेहरू, शत्रुहरू व्यवहार गर्न थाल्नेछन् र हरेक मानव जीवन हो, मानव जीवनमा हरेक प्रकारका समस्या आउन सक्छन्। त्यस कारणले गर्दाखेरि जे जस्तो भए पनि गुरुजन, मान्यजन, मतभेद यस्ता चिजबाट जोगिनुहोस्। आफ्नो कमजोरीलाई सुधार गर्ने कोसिस गर्नुहोस्। तपाईँको कमजोरीको अरूले फाइदा उठाउन सक्छन्, सक्रिय हुन सक्छन्। व्यापार व्यवसाय गर्नेहरू राहु केतुको प्रतिकूल रहनेछ। जेठदेखि राहुको प्रतिकूल वाणी, लेखनद्वारा व्यक्त विषयहरू, वाद विवादहरू बन्न सक्छन्। अप्ठ्यारा अप्ठ्यारा परिस्थिति, आलोचनाहरू, दुःखहरू, अनावश्यक काममा बाधाहरू, अवरोधहरू सजग रहनुपर्ने हुन्छ। कष्ट भावमा केतुको उपस्थितिले स्वास्थ्य बाधाहरू या तपाईँको लागि चोटपटक, भय, अर्थहानि जस्ता समस्या देखा पर्न सक्छन्। गुरु ग्रहहरूको प्रभावले दैनिक सङ्घर्ष रहन सक्छ। प्रतिकूल प्रभावहरू कायम रहन सक्छ। ग्रह देवताहरूको पूजा अनुष्ठान गर्नुहोला। देवगुरु बृहस्पति लागि बङ्गलामुखी शिवजी उपासना गर्नाले राहु केतुको लागि कटु भैरव छिन्नमस्तको पूजा आराधना गरेर अगाडि बढ्नुहोस्। असार, कार्तिक, मुसिर, चैत केही राम्रा काम, भदौ र वैशाखमा पुस महिनामा केही प्रतिकूल, यी विभिन्न कारणहरू हजुरहरूको जीवनमा उतार चढावहरू कुम्भ राशिलाई देखिएका छन्। कुम्भ राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, देशदेखि विदेशसम्ममा संसारको क्षेत्रमा जति बसेर काम गर्दै हुनुहुन्छ, यो मकर राशिको व्यक्तिहरूका लागि मकर राशिका व्यक्तिहरूले हर चिजको सामना गर्नुपर्ने स्थिति देखिएको छ। मकर राशिका व्यक्तिहरूलाई यो सामान्यतः शनि शुभ फलदायक र शनिको साढे सतीको दशाबाट छोडेको कारणले कार्यसिद्धि र यो वर्ष हजुरको लागि प्रतिकूल प्रभाव र संयमता भएर कार्य गर्दा मान सम्मान र शनिको प्रतिकूलले सरकारी क्षेत्र पदोन्नतिको योगहरू र अचानक धन वृद्धिको योगहरू बनेको छ र खर्चमा थोरै वृद्धि चाहिँ रहिरहनेछ। वैशाख महिना मनोबल कमजोर रहन्छ। जेठ महिनामा त हीनता र मनमा चिसो रहन्छ। असार महिनामा शत्रु पराजय, साउन महिनामा यात्रा, भदौ महिनामा कष्ट परिश्रम, असोज महिनामा कान्ति क्षय, कार्तिक महिनामा धन नाश, मङ्सिर महिनामा कार्यसिद्धि र पुस महिनामा धननाश पीडा र माघ महिनामा स्थान परिवर्तन र फागुन महिनामा केही नोक्सानी, चैत्र महिनामा केही स्वास्थ्य लाभको योगहरू मकर राशिलाई बनेको छ। कार्य, व्यापार, व्यवसायका दृष्टिकोणबाट यो फलदायक वर्ष छ। शनिगत व्यापार जस्तै तपाईँले हार्डवेयर, यसै गरी भाँडाकुँडा, होटल रेस्टुरेन्ट र यसै गरी IT engineer, electric चिजहरूसँग सम्बन्धित मार्गहरू खुलेर जानेछन्। पेसा, व्यापार, व्यवसाय, जिम्मेवारीहरू, सामाजिक क्षेत्रबाट मान सम्मान, प्रतिष्ठा, कार्यक्षेत्र स्थान परिवर्तनको योगहरू बनेको देखिन्छ भने प्रेम सम्बन्धमा शनिको अनुकूल प्रभावले बिग्रिएका सम्बन्धहरू बन्नेछन्। नयाँ प्रेम सम्बन्धमा स्थापित हुन सक्ला। बृहस्पति अनुकूल प्रभावले केही अप्ठ्यारा परिस्थिति उत्पन्न हुन सक्छन्। दाम्पत्य जीवन सानातिना प्रतिकूलहरू स्थितिहरू उत्पन्न भइराख्न सक्छन्। स्वास्थ्य हिसाबले तपाईँको बृहस्पति अनुकूल पेटसँग सम्बन्धित, हड्डी नसासँग सम्बन्धित पुरानो रोगहरूको कमी र केही प्रतिस्पर्धाको रोगहरू क्षमताहरू बढेर जाने र सूर्यलाई अर्घ चढाउनुहोस्, राम्रो हुन्छ। शिक्षामा फलदायक, टेक्नोलोजी क्षेत्रहरू फलदायक बनेका छन्। शिक्षण क्षेत्रहरूमा सफलता, पढाइ लेखाइमा विशेष विदेशतिर योगहरू आउन सक्नेछ। शुभ अङ्क, शुभ रङमा चाहिँ तपाईँको कालो, निलो, व्यञ्जनी रङ, खैरो रङ। शुभ अङ्क 3, 6, 9। यसै गरी शुभ बारमा तपाईँको बुधबार, शुक्रबार, शनिबार। शुभ महिना कार्तिक, पुस, चैत्र। यो बेलामा तपाईँले शनि ग्रहको शान्ति गर्नुहोस्, भगवान विष्णुको उपासना गर्नुहोस्, देवीको उपासना गर्नुहोस्, हनुमानको निरन्तर चालिसाको पाठ गर्नुहोस्, बृहस्पति राहु शनिको शान्ति गर्नुहोस्, पिपलको पूजा गराउनुहोस्। यसले गर्दाखेरि तपाईँको भाग्य वर्षभरि नै चम्कनेछ। रोग व्याधिहरू, समस्याहरू हटेर जानेछन्। आँटेका ताकेका काम कर्महरू पनि पूर्ण भएर जाने योगहरू देखिएको छ 2082 सालको मासिक वार्षिक राशिफलमा। अब मैले चाहिँ अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि लिएर आएको छु। अब यो समय चाहिँ तपाईँको लागि कस्तो रहन्छ त? अब लगभग साढे सदीको अन्तिम चरण छ। जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिहरूका लागि समग्र यो वर्ष तपाईँको लागि अत्यन्त धन, सुख, शान्ति, समृद्धि, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, सन्तान प्राप्ति, प्रेम जीवन, सम्पूर्ण कुराहरूको राम्रो योगहरू बनेको छ। तपाईँको भाग्य उदय योग बनेको छ। सूर्य जस्तै भाग्य चम्कनेछ। सुरुमा केन्द्रादि दोषयुक्त गुरु, द्वितीय र राहु शनि विवादित बढ्ने भए पनि जेठ महिनाबाट तपाईँको भाग्य उदय हुनेछ। सुरुमा धननाशको, अरूको तीव्र आलोचना हुने, दाँत मुखमा पीडा, भयको योगहरू बनेको छ। र जेठ 4 गतेबाट राहु तपाईको लागि आफ्नै राशिमा आउनेछन्। जेठ 1 गतेबाट पञ्चम गुरुले तपाईको प्रवेश कामहरूमा सफलतापूर्वक अगाडि बढ्न सक्नुहुन्छ। अनलाइन, डिजिटल, देश विदेश, मल्टिनेसनल, इन्टरनेसनल कम्पनीहरू द्वितीय शनिले तपाईलाई प्रतिकूल बढाउनेछन्। वाद विवाद बढ्न सक्छ, बोल्दा विचार गर्नुहोला, संयमता अपनाउनुपर्छ। राहुको गुरुको कृपाले गर्दा अनुकूलता जोस जागरहरू पनि बढ्छ। आफ्नै प्रयासले गर्दा नयाँ कामहरूको प्राप्ति हुन्छ। मन बलियो हुन्छ, अरूको विश्वास जित्न सकिन्छ। आम्दानीका स्रोतहरू बढ्छन्, प्रशस्त फेला पर्नेछन्। साइड इन्कमहरू, साइड बिजनेसहरू, व्यापार व्यवसायमा सोचेभन्दा बढी नै लाभ मिल्नेछ। वैदेशिक कार्यमा सफलता मिल्नुका साथसाथै विदेश यात्रा पनि छात्रवृत्ति तपाईँको लागि हासिल गर्न सक्ने देखिन्छ। पढ्न जाने योगहरू, कूटनीतिक राजनीतिक क्षेत्रहरू, ऐतिहासिक काम अरूलाई सम्मान र अग्रस्थानमा उभाउन सकिने, सफल भइन सक्ने, नोकरी पदोन्नति साथै लाभप्रद स्थानमा जाने अवसरहरू पनि धेरै देखिएका छन्। र यसै गरी कुम्भ राशिको व्यक्तिलाई राजनीतिकमा अब सबभन्दा ठुलो सफलता मिल्नेछ। उच्च स्थानको हासिल गर्ने योगहरू बनेका छन् र तपाईँको खुसी मिल्नेछ। विदेशीका र भुलेका आफन्तहरूले पुनः याद गर्नेछन्। विदेशी बसोबास प्रयासहरू सफल हुनेछन्। सजिलै अरूलाई जित्न सकिन्छ। ठुलो व्यक्तिको विश्वास जित्न सकिन्छ। नयाँ अवसरको योगहरू छ। साथै राजनीतिक नियुक्तको सम्भावना बलियो छ। पति पत्नी बीचमा सम्बन्ध मधुर रहनेछ र असल मान्छे प्रेम प्रस्ताव राख्नेहरूका लागि भएको कारणले प्रेम वैवाहिक जीवनमा बाँधिने योगहरू छ र बलियो योगहरू छ। साउन 2 गतेदेखि द्वितीय भावमा वक्र हुने शनिले अवस्था स्वास्थ्य समस्याहरू आउने देखिन्छ। आर्थिक कारोबारमा समस्या आउने र काममा चाहिँ तपाईँको अरूले अवरोधहरू सिर्जना गर्न सक्ने देखिन्छन् र खानपिन आर्थिक कारोबारहरूमा सजग रहनुहोला र यसै गरी तपाईँको लागि गोपनीयतामा पनि ध्यान दिनुहोला। यो बेस हुनेछ। वैशाख, साउन, पुस महिना तपाईँको राम्रो हुनेछ र अग्रसर काममा चाहिँ तपाईँको शुभ फलको योगहरू बनेको छ। जेठ, असार, असोज, माघ, चैत्र केही नभएको कामहरूमा तपाईँको महत्त्वपूर्ण समय नगर्नु नै उचित हुनेछ। र अब जति पनि कुम्भ राशिको व्यक्तिहरू हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिहरूलाई यो वर्ष अत्यन्त शुभ देखिएको कारणले गर्दाखेरि गुरुको कृपा पनि छ, शनिको कृपा पनि छ, कामहरूमा सफल छ, सामाजिक क्षेत्रबाट मान सम्मान छ, धर्म कर्ममा लागिनेछ, स्वास्थ्य सम्बन्धी समस्या राहत पाउनुहुनेछ, व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना करोडौँ खरबौँ रुपियाँ कमाइ गर्ने योगहरू बनेका छन्। आर्थिक उन्नति प्रगतिको योग बनेको छ। शनि राहु केतुको प्रतिकूल कारणले शरीरमा ऊर्जाको कमी चाहिँ रहन सक्छ, आलस्य भावना रहन सक्छ, स्वास्थ्यको ख्याल गर्नु पर्यो, योगा साधना मेडिटेसन, वाद विवादबाट जोगिनु पर्यो, समयमा फस्न सक्ने योगहरू छन्, सतर्कता अपनाउनु पर्यो। यो वर्षको महिनाको दृष्टिकोणले वैशाख, साउन, मङ्सिर, पुस महिना शुभ रहनेछ। त्यस्तै जेठ, असोज, माघ महिना शुभ रहेका कारणले अन्य महिना सामान्यतः रहेका देखिन्छन्। र अब जो कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, यो महिना यो वर्षभरि तपाईँको पृष्ठभूमिबाटै या तपाईँको षष्ठ भूमिबाटै या विदेश भूमिबाटै उचाइमा पुग्न सकिने, व्यापार व्यवसाय बावजुद कर्मफल राम्रो, भविष्यको लागि राम्रो, भविष्य बलियो, दिगो कामहरू, नयाँ कामहरू, वर्ष प्रारम्भ चुनौती देखिए पनि जेठबाट देवगुरु बृहस्पति, शनि, राहु, केतु सबै कुराहरू अनुकूल रहेर देश विदेशबाट विभिन्न ठाउँबाट धन आर्जन गर्ने क्षमताको वृद्धि हुने, जोस जागर बढ्ने, अध्ययनमा प्रगति हुने, उपलब्धिमूलक कामहरू गर्न सकिने, नयाँ नयाँ कारोबारहरू गर्न सकिने, भाग्यले साथ दिने, धन सम्पत्ति प्राप्तिको योगहरू, मान सम्मानको योगहरू, जे सोचे त्यो पूर्ण हुन सकिने योगहरू, जीवनमा भविष्यमा ठुल्ठुला नयाँ नयाँ कार्यहरू गरेर अगाडि बढ्न सकिने योगहरू देखिएका छन्। भविष्य राम्रो बन्नेछ, जति जे सोचे त्यो पूर्ण हुँदै जानेछ, जसले आँटेका कार्यहरू पनि सम्पन्न गराउन सक्ने योगहरू बनेका छन्। यदि तपाईँ कुम्भ राशिको व्यक्तिहरू हुनुहुन्छ भने वृश्चिक यो कुम्भ राशिका व्यक्तिलाई लोकप्रियता हासिल गर्नेछ, उपलब्धिमूलक प्राप्ति हुन सक्ने देखिन्छ। नोकरी, व्यापार, व्यवसाय, पदोन्नति अनुकूल रहनेछन्। स्थानान्तर परिवर्तनको योग, प्रेम पात्र जोड्ने, गृहस्थ जीवनमा बलियो रहने, सन्तान सुखमा बलियो रहने शुभ योगहरू, धर्म कर्मप्रति मनोवृत्ति बढेर जाने र शनिको अन्त्य साढे सती समेत रहेका कारणले आर्थिक क्रियाकलापमा पनि केही मन्दी आएर पनि अचानक ठुलो धनराशि र अत्याधिक खर्च, काममा ढिलो, तीव्र आलोचना, ती कुराहरू भने जुधिराख्नुपर्नेछ। प्रतिस्पर्धीहरूले आफ्ना कमजोरीहरूमा फाइदा उठाउने चेष्टा गर्नेछन्। शीर्षमा वर्षभरि पुग्न सकिन्छ। चोट, चिन्ता, भय, कष्ट, आफन्त असमदारी, धनहानि जस्ता प्रतिकूल प्रभावबाट जोगिनु पर्यो। गलत चिन्ता, प्रेम प्रभावमा विकृति आउन सक्ने देखिन्छ। दाग लाग्न सक्छ। पिता पुत्रमा व्यवहारिक प्रतिस्पर्धामा हुन सक्छ। केतुको प्रभावले प्रेम सम्बन्धमा खटपट्टि, दाम्पत्य जीवनमा मतभेदहरू। यस बेलामा तपाईँले ग्रहको स्वस्ति शान्ति गर्नु राम्रो हुन्छ। गृहस्थी जीवन समेत प्रभावित बन्न सक्छ। जन्मकुण्डलीमा शनि, राहु, केतु प्रतिकूल हुने व्यक्तिहरूले पारिवारिक जीवनमा वर्षभरि नै लडाईँ झगडा समस्या आउन सक्छन्। त्यस कारणले गर्दा समस्या बढ्न सक्छ। ग्रह दोषबाट मुक्ति हुनेछ। प्रतिकूल ग्रह देवताको आराधना गर्नुहोला। शनिको लागि काली भगवती, श्री हनुमान, राहु केतुको, कटु भैरवको, छिन्नमस्त भगवतीको पूजा आराधना, ग्रह शान्ति गरेर अगाडि बढ्नुहोस्। वैशाख, साउन, मङ्सिर, पुस महिनामा केही फाइदा लिन सक्नुहुन्छ। जेठ, असोज, माघ महिनामा केही प्रतिकूल रहन सक्छ भन्ने कुराहरू यहाँहरूका लागि देखिएको छ।
र यसै गरी अर्को तपाईको यो जुन छ कुम्भ राशिको व्यक्तिहरू, कुम्भ राशिका व्यक्तिहरूका लागि लगभग सबै क्षेत्रमा विजय, सुख, शान्ति, समृद्धि, व्यापार फस्टाउने, प्रतिकूल रहने, मनमा शान्ति, सुखहरू अनेक प्रकारको देखिएका छन्। हरेक इच्छा र मनोकामना हजुरहरूको पूर्ण हुनेछ। गोपनीयतामा ध्यान दिनुहोला, राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ। लगभग सोचेका कार्यहरू सम्पन्न हुने योगहरू बनेका छन् भन्ने कुराहरू देखिन्छ। कुम्भ राशिलाई यो वर्ष पञ्चमेश बृहस्पति शुभ भई फलदायक र नोकरी, पेसा, व्यापार, व्यवसाय, धर्मकर्म, मठ मन्दिर, धार्मिक यात्राको योगहरू, शनि राहुको प्रतिकूल प्रभावहरू, सङ्कटपद स्थिति उत्पन्न हुन सक्ने देखिन्छ। वैशाखमा धन प्राप्ति, जेठमा मानहानि, असारमा यात्रामा धन खर्च, साउनमा धन प्राप्ति, भदौमा यात्रा तथा खर्च वृद्धि र यसै गरी असोज महिनामा तपाईको स्वास्थ्य समस्या, कार्तिक महिनामा मानहानि, स्थान नाश, मङ्सिर महिनामा श्री प्राप्ति र पुस महिनामा श्री प्राप्ति, माघ महिना अत्यन्त राम्रो, फागुन महिनामा केही कष्ट, श्री प्राप्ति र चैत्र महिनामा व्यापार हानि यो रहेको छ भने अब तपाईको लागि यो 2082 साल धेरै प्रकारका नयाँ नयाँ कार्यहरू, विकासको नयाँ बाटोहरूमा अगाडि बढ्न सक्नुहुन्छ र राम्रो राम्रो प्रतिफल, परिणाम, नयाँ कामहरू तपाईले पाउन सक्नुहुन्छ। उद्योग धन्दा, पार्टनरसिप विभिन्न क्षेत्रमा राम्रो छ। प्रेम सम्बन्धमा तपाईको लागि माङ्गलिक कार्यहरू, सत्कर्म, दाजुभाइ दिदीबहिनी सानोतिनो कुरामा विवादहरू, यी सम्पूर्णलाई अब समेटेर अगाडि बढ्नुहोस्। सबै क्षेत्रमा मधुर रहनेछ। स्वास्थ्यको ख्याल गर्नुहोस्, खानपिनमा ध्यान दिनुहोस्, नियमित रूपमा चेकअप जाँचहरू गराउनुहोस्। शिक्षा क्षेत्रमा प्राथमिकता दिएर विदेशमा बसेर पढ्नेहरूको लागि राम्रो छ। शुभ रङ चाहिँ सुन्तला रङ, निलो रङ, व्यञ्जनी रङ, खैरो रङ। शुभ अङ्क 3, 5, 9। शुभ बार बुधबार, शुक्रबार, शनिबार। शुभ महिना वैशाख, साउन, पुस र उपाय वर्षभरि गाईको सेवा गरी भाग्य उदय हुनेछ। हनुमान, शिव, दुर्गाको पाठ गर्ने, दक्षिण पश्चिम कुनामा मयूरको पंख लगाउने, आइतबारको दिनमा भगवान श्री सूर्यलाई जल अर्पण गरिदिने। यसो गर्दाखेरि ऊर्जा शक्तिको वृद्धि हुनेछ, शान्ति समृद्धिको वृद्धि हुनेछ, भाग्य उदय हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। र म अन्तमा गएर अब मीन राशि लिँदैछु। मीन राशिका सम्पूर्ण पूजनीय गुरु बुबा आमा, प्यारो दाजुभाइ दिदीबहिनीहरूले सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट कुन ठाउँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, आँटेको पुगोस्, ताकेको पुगोस्। राधे राधे। अब मीन राशि रहेको छ। मीन राशिका व्यक्तिहरूका लागि यो समय निकै उत्तम रहेको छ। बृहस्पतिको गोचर अनुकूल रहनेछ। साथमा चाहिँ 2082 साल अब मीन राशिलाई साढे सतीको दोस्रो चरण छ। यो बेलामा मीन राशिका लागि तृतीय गुरुको अनुकूल प्रभावले पराक्रम बढ्ने, आँट बढ्ने, अधुरा कामहरू बन्ने, नयाँ काम बन्ने, नोकरी पाउने, राजनीतिकमा राशिमा एकादेश शनि आर्थिक लाभ राम्रै हुने, जेठ 4 गतेबाट 12औं राहुको प्रतिकूलले स्वास्थ्य समस्या, कठिन धनहानि, कठिन समेत चिन्ता बढ्ने, भय बढ्ने, लेनदेनमा वाद विवाद चर्काचर्की हुने, कानुनी रूपमा समेत पुग्न सक्छ, शत्रुले पाइला पाइलामा खेदो खन्नेछन्, असफल धेरै हुँदा मनोबल कमजोर रहन्छ, पारिवारिक सहयोगहरू नपाउँदा काम गर्न आँट नआउने, सबै कामहरू अधुरा रहने, आम्दानी मार्गहरू बन्द हुने, खर्च गर्नुपर्ने, बाध्यताले चिन्ता बढाउने, निद्रा कम हुने, अनि तपाईको पानी धेरै पिउनु पर्ला, पानीको शरीरमा कमी हुने, विश्वास दिलाएर फसाउनेहरू प्रशस्तै भेटिने, उच्च नेता या कर्मचारीको ओहदो हुनाले कुनै पनि कामहरू गर्दा अरूको विश्वास गरेमा पद प्रतिष्ठामा आँच आउन सक्ने, जेठ 1 गतेबाट केन्द्रादि दोषयुक्त गुरु चतुर्थ स्थानमा प्रवेश गर्ने, साउन 2 गतेदेखि राशिमा शनि वक्री समय झनै नराम्रो हुने, व्यापारमा सङ्कट आउने, साथै वैदेशिक यात्रामा कष्ट हुने, समस्या बढ्ने, राज्यको प्रतिनिधि गरेर असल काम गर्ने समस्त समेत दुख पाउने, विदेश जाने प्रयास गर्दा धननाश हुने, कूटनीतिक कार्यहरूमा लगनशीलता भएर काम गर्दा राज्यबाट धोका पाउने, नोकरी संयमता भएमा गुरुको दृष्टिले केही सहज हुने, राजनीतिक क्षेत्रमा वैदेशिक कार्यमा सफल पाउने, धार्मिक कार्यले सहज हुने हुँदा धर्म सङ्कलन भई काम गर्नुपर्ने, घर सवारी साधनको अनेक समस्याहरू देखा पर्नेछन्, अरूसँग गरेको विश्वासले अप्ठ्यारो पर्ने, वातावरण निर्माण गर्न सक्ने, पढाइ लेखाइमा सफलता मिल्ने छैन, सन्तानबाट सहयोग पाउने सम्भावना कम छ, सन्तान प्राप्ति समेत समस्याको योग बनेको छ, पति पत्नी बीचमा मतभेद, पेट खुट्टाको समस्या, यसै गरी जेठ भदौ पुस माघ महिना सूर्यको अनुकूलताले केही काम गर्दाखेरि बन्ने र यसै गरी प्रयत्न गर्नु, गोपनीयता अपनाउनु, आफ्ना कुराहरू नखोल्नु, असार कार्तिक फागुन यो महिना तपाईको लागि संयमता अपनाउनु, ओम नमः शिवाय मन्त्रको जप गर्नु, ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो प्रचोदयात् सूर्यको मन्त्र वर्षभरि नै जप गरिराख्नुपर्ने स्थिति आउन सक्छ। अब अढाई साढे सदीको दशा दोस्रो चरण मीन राशिलाई यो बेला भनेको केतुको छैटौँ गोचर शुभ फलदायक रहन्छ कि धन सुख आर्जन गर्न सकिन्छ। वैदेशिक कृषि क्षेत्रबाट केही कला सहित सङ्गीत क्षेत्रहरूबाट केही राम्रो केही आउन सक्ने देखिन्छ। हरेक क्षेत्रमा अलिकति सजग, अलिकति बुद्धिको प्रयोग गर्नु पर्यो। शनि राहु जस्ता कुराले खर्च, स्वास्थ्यमा समस्या, मानसिक तनाव, अत्यन्त माइग्रेन आदि विभिन्न कारणहरू धेरै थुप्रै छन्, यसमा जोगिनु पर्ने हुन्छ। र मीन राशिको जति पनि व्यक्तिहरू हुनुहुन्छ 2082 साल अनेक प्रकारको उतार चढावहरू, बाधाहरू, भयहरू, रोगहरू, कष्टहरू, कठिनाइहरू वर्षभरि मध्यमतिर केही सुधार भए पनि तपाईँको लागि हृदय भावका बृहस्पतिले चुनौतीपूर्ण जिम्मेवारीहरू अँगाल्नुपर्ने, मतभेदहरू हुन सक्ने, विभिन्न संयोगले साझेदारी समस्याहरू, घरेलु द्वन्द्वहरू, वाद विवादहरू उत्पन्न हुने विभिन्न अवसरहरू भइरहँदा पनि कृषि, पशुपालन, व्यापार व्यवसायमा केही फाइदा भए पनि नोकरीमा प्रवेश गर्ने योगहरू छन्। प्रतिष्ठा पदहरू प्राप्तिहरू, भाग्यले घर जग्गा जमिनहरू, सम्पत्तिहरू, मित्रताको बन्धन कसिनेका साथसाथै अनेक प्रकारको उतार चढावहरू हजुरको राशिमा देखिएको छ। प्रतिस्पर्धीहरूबाट केही लाभ र रोग, ऋण, शत्रु परास्त हुने र शीर्षमा पुग्न सक्ने, शनिको स्थितिले काम, क्रोध र आदि समेत बढ्न सक्छन्। यस कारणले गर्दाखेरि हरेक क्षेत्रमा चाहिँ हजुर जोगिनु पर्ने हुन्छ। अनेक प्रकारका बाधाहरू आइलाग्न सक्छन्। शनि साढे सदीको प्रभावले जन्मकुण्डलीमा शनि प्रतिकूल भएमा शरीरमा आलस्य, काममा ढिलो, आर्थिक उन्नतिमा समस्या, कठिनाई, झुटा आरोप, मानहानि जस्ता समस्या, मुद्दा मामिला, आलोचनाहरू, लोकप्रियतामा काममा समेत अवरोध हुन सक्ने, अधिकारीको वाद विवाद, नोकरी समस्याहरू, खर्च स्थानमा राहुको प्रतिकूलले फुजुल खर्च, आर्थिक मन्दी, व्यवहारिक उतार चढाव पनि देखा पर्न सक्छन् र जन्मकुण्डलीमा प्रतिकूल राहु हुनेलाई अत्यन्त हानिको योग र वाद विवाद समस्या देखा पर्न सक्ने देखिन्छ। विदेश यात्रा रोकिन सक्छ। प्रतिकूल समयमा अशुभ ग्रहको कारणले शान्ति र आफ्ना इष्टदेवको पूजा आराधना गर्दा राम्रो होला। सम्भावित समस्याहरू टर्छन्। राहुजन्य कर्म दोष निवारणका लागि कटु भैरव छिन्मस्तको पूजा आराधना गर्नु। शनिका प्रतिकूल प्रभावले असुरक्षित या सुरक्षित रहन शुभ फल प्राप्ति गर्न शनिबार पिपलको पूजा गरी जल चढाउनु, साथै काली, भैरवी, दुर्गा माता भगवानी, मा दुर्गा भवानीको, यसै गरी हनुमान चालिसाको दैनिक रूपमा जप पाठ गर्नु। अब यो पुस, माघ, फाउन, भदौ जुन छन् जेठ महिना केही फाइदा होला। कार्तिक फागुन महिना अलिकति प्रतिकूल देखिए तापनि संयमता अपनाउनु पर्ने हुन्छ। धेरै प्रकारको उतार चढावहरू हजुरहरूको राशिमा देखिन्छ। मीन राशिलाई यो बेलाको धेरै प्रकारका स्थितिहरू आउन सक्छन्, त्यसकारणले जोगिनु पर्यो। मीन राशिका व्यक्तिलाई केही समय उत्तम, केही उतार चढावहरू, केही विजयहरू, केही वैदेशिक योगहरू धेरै कुराका छन्। धेरै कुरामा तपाईँलाई संयमता अपनाउनु पर्ने हुन्छ। घर, जग्गा, जमिन, भूमिसँग सम्बन्धित केही जोडजाड गर्ने योगहरू छन्। अब वैशाखमा नोक्सान हानिको योग छ। जेठ महिनामा अप्रत्याशित लाभ बनेको छ। स्वास्थ्य बाधा छ असार महिनामा। साउन महिनामा आर्थिक सङ्कट, ऋण वृद्धि, भदौ महिनामा शत्रु नाश, सुख वृद्धि, असोज महिनामा लामो यात्रा, सुख वृद्धि र खर्च, अनि कार्तिक महिनामा स्वास्थ्य खर्च, मङ्सिर महिनामा मानहानि, पुस महिनामा सुख वृद्धि, माघ महिनामा सुख वृद्धि, फागुन महिनामा आम्दानी भन्दा खर्च वृद्धि, चैत महिनामा आम्दानी भन्दा खर्च वृद्धि। अब यसका कारणले गर्दाखेरि मीन राशिको व्यक्तिहरूका लागि यो वर्षको दृष्टिले खाद्यान्न, सामान, तरल पदार्थ, तेलसँग सम्बन्धित वैदेशिक रोजगारका अवसरहरू, होटलसँग सम्बन्धितको फड्को मार्न सकिन्छ। सोचे जस्तो कारोबार लिन सकिएला। प्रेम सम्बन्धको दृष्टिकोणबाट ठिक्क छ, नराम्रो छैन। नयाँ प्रेम प्रस्ताव हुनेछ र केही सुविधाको योगहरू बनेको छ। कुटुम्ब, परिवार, दाम्पत्य जीवन, टाढिएका मित्रहरूसँगको योगहरू बनेको छ। दिदीबहिनीको सहयोग मिल्न सक्छ। शिक्षा क्षेत्रमा उत्तम र विदेश बसेर पढ्नेहरूका लागि राम्रो योग छ। शुभ रङमा पहेँलो, गुलाबी रङ, व्यञ्जनी रङ र अशुभ शुभ रङमा चाहिँ 1, 5, 9 छ। शुभ बारमा चाहिँ आइतबार, मङ्गलबार, बिहिबार छ। शुभ महिना चाहिँ तपाईँको जेठ महिना, पुस महिना, माघ महिना छ। र अब तपाईँले पिपलको वृक्षलाई जल चढाउने, हनुमान चालिसाको पाठ गर्ने, दुर्गा चालिसाको पाठ गर्ने, शिव मन्त्र ध्यान गर्ने, ग्रह स्वस्ति शान्ति गराउने, आफ्नो कुण्डली देखाएर एकचोटि ग्रहको उपचार गराउने, तपाईँको उत्तर पश्चिम कुनामा क्रिस्टल कछुवाहरू राखिदिने, भाग्यले साथ दिन्छ। ओम नमः शिवाय, हर हर महादेव भन्दै म यो भिडियोबाट अब बिदा चाहन्छु। यो नयाँ साल 2082 साल थियो। तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। अहिलेको लागि यति नै। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको भोग होस्, ताकेको।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।